काहीँ टाइपिङ इरर हुन्छ, के हुन्छ, अब त्यसलाई अब मिस्टेक छ, यस्तो छ भनेर त्यसैलाई हामीले एमसिक्यू रटेर जाने कुरै हुँदैन, हुन्छ र हुन्न नि त, होइन? त्यही भएर त हामीले अब पढाउने बेला कन्टेन्ट पढाएर तपाईँलाई एमसिक्यू गराउने कारण त्यो हो नि त। अब अहिले पनि अब कहिलेकाहीँ हामीले पनि कहिलेकाहीँ टाइपिङ गर्ने बेला कहिलेकाहीँ हामीले पनि इरर पनि हुनसक्छ, होइन? त्यो कुराहरू त बुझ्नु पर्यो तपाईँहरूले, होइन? कन्टेन्टमा यस्तो छ भने चाहिँ जे हो त्यो चाहिँ राइट एन्सर हुन्छ कि, बुझ्नुभयो? ल अब एमसिक्यू गरौँ ल, देख्नु भएको छ होइन? कन्फिडेन्ट लेभललाई चाहिँ कहिले पनि तपाईँहरूले चाहिँ अलिकति उ नै नगर्नु, त्यो आफूलाई एकदम ढिकमिक चाहिँ गर्ने कुरै हुँदैन है। कन्फिडेन्ट लेभललाई चाहिँ तपाईँहरूले बुस्ट पनि गर्नुपर्छ र त्यसलाई कन्सट्यान्ट चाहिँ राख्नुपर्छ। ल अब हामी क्वेसनमा जाउँ। क्वेसन नम्बर 1 ले के भन्छ? अब अस्ति नै मैले हिजो नै पढाउने बेला भनिसकेको छु, जबसम्म हामीले लिडरसिपको कहिले पनि टर्मिनोलोजी थाहा हुँदैन हामीलाई गाह्रो हुन्छ है एमसिक्यू गर्न। अब सेम सेम जस्तो लाग्छ तर क्वेसनले एउटा भनेको हुन्छ। क्वेसन नम्बर 1 मा के भनेछ त? Process of planning, organizing, executing and the controlling to determine the accomplish भनेको एचिभ गर्ने हो, अब्जेक्टिभ भनेछ। कुनै पनि अब्जेक्टिभलाई एचिभ गर्नको लागि, डिटरमाइन गर्नको लागि अब हामीले जुन प्लानिङ गर्छौँ, अर्गनाइज गर्छौँ, होइन, एक्जिक्युटिङ गर्छौँ, कन्ट्रोलिङ गर्छौँ, त्यो के हो त भनेर भनेको छ। लिडरसिप हो कि कन्ट्रोलिङ हो कि म्यानेजमेन्ट हो कि सुपरभिजन हो? एउटा क्वेसनलाई 1 मिनटभन्दा बढी नदिने ल टाइम, किनभने हामीसँग टाइम पनि छैन। 1 मिनट दिन्छु अनि म राइट एन्सर लगाइदिन्छु ल। तपाईँहरूले भनेको ठिक छ है। अप्सन क्वेसन नम्बर 1 को राइट एन्सर should be के भयो? सी भयो। तपाईँले सब जतिजनाले भन्नुभएको छ एकदम करेक्ट भन्नुभएको छ है, म्यानेजमेन्ट हो है, बुझ्नुभएको रहेछ यतिसम्म। ओके, क्वेसन नम्बर 2 मा जाऊँ। Nursing supervisor and ward sister fall at which level of the management? Nursing supervisor र वार्ड सिस्टर चाहिँ लेभल अफ म्यानेजमेन्टको कुन लेभलमा पर्छ भने टप लेभलमा पर्छ कि मिडलमा पर्छ कि लोवरमा पर्छ कि ग्रासरुट? ग्रासरुट त हुँदै होइन, होइन? त्यो के भन्नु हामीले इन्क्लुड के अरे एक्सक्लुड गर्नु पर्यो। टप लेभल पनि होइन। यसरी क्वेसन एक्सक्लुड गर्ने है। तपाईँहरूलाई क्वेसन दियो भने यसरी एन्सर एक्सक्लुड गर्ने। त्यसपछि अब हाम्रो के छ, मिडल र लोवर लेभल छ, त्यसमा कुन चाहिँ हो? आज कति कम कम रिप्लाई गर्दै हुनुहुन्छ त, कतिजनासम्म अब हामी हेरौँ त पार्टिसिपेटहरू 98, 98मा 96। ओके, क्वेसन नम्बर 2 को राइट एन्सर के भयो भनेपछि मिडल लेभल हुन्छ कि लोवर लेभल हुन्छ नर्सिङ सुपरभाइजर र वार्ड सिस्टर? टप लेभल त हुँदै हुन्न। टप लेभल भनेको त मेट्रोन भयो के, लोवर लेभल भयो र सुपरभाइजर? मिडलमा कुन पर्छ अन्त मिडल लेभलमा? टप लेभल त एकदमै कन्फर्म भइहाल्यो हाम्रो, होइन? डाइरेक्टरहरू पर्यो। अब हाम्रो कस्तो हुन्छ भने नर्सिङ सुपरभाइजर भनेपछि हेड अफ डिपार्टमेन्ट होइन र मिडल लेभलमा मेट्रोन होइन, मेट्रोन भनेको त टप लेभलमा हो। नर्सिङ सुपरभाइजर भनेको हेड अफ डिपार्टमेन्ट होइन र वार्ड सिस्टरहरू भनेको त के भन्छ भने हेड डिपार्टमेन्ट होइन र इन्चार्ज भनेको छैन नि त यहाँ। क्वेसन नम्बर 2 को चाहिँ हाम्रो के छ भने बी है, राइट एन्सर, मिडल लेभल। अब क्वेसन नम्बर 3 मा चाहिँ in a hospital the matron is at which level of the management? मैले भनिसकेँ, यसको एन्सर अघि नै आइसक्यो। यो त टप लेभल भइहाल्यो है, मैले राइट लगाइदिइहालेँ। ल, क्वेसन नम्बर 4 मा जाऊँ है। The administrative function is perform more by which level of management भन्नु त। ल भन्नु त, the administrative function is perform more by which level of management? हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ फङ्सन चाहिँ होइन अब कुन लेभलको म्यानेजमेन्टले गर्छ भनेर सोधेको चाहिँ हाम्रो कसले गर्छ? टप लेभल अफ म्यानेजमेन्टले गर्छ। मैले एउटा क्वेसनलाई एक मिनट दिएर मैले गर्ने हो होइन। सबैको यहाँ मसँग एकजना स्टुडेन्ट मात्रै हुनुहुन्न, मसँग कतिजना स्टुडेन्ट हुनुहुन्छ? टोटल 104 छ, 104मा 102 स्टुडेन्ट हुनुहुन्छ। 102 स्टुडेन्टलाई मैले फोकस गरेर पढाउनु पर्छ है। अब कसैलाई आउला उसले फास्ट एन्सर दियो भन्दैमा म फास्ट गर्दिनँ ल। क्वेसन चाहिँ मैले चाहिँ एउटा क्वेसनलाई एक नम्बर दिन्छु, त्यो अनुसार गर्छु है। सबैले सुन्नुहोस्। कसैलाई आउँछ भन्दैमा के भन्छ भने मैले फास्ट गर्ने चाहिँ होइन, मेरो लागि सबै स्टुडेन्ट इक्वल हो, सबैलाई मैले टाइम दिनुपर्छ। क्वेसन नम्बर 5मा जाऊँ। The consensus and the decision making skill are mostly used by भनेर भनेको छ है। कसले गर्छ अरे? जुन हाम्रो हामीले पढिसकेको छ नि होइन, स्किलहरू पढेको छ कि छैन? पढ्यो नि होइन। कसले गर्छ? फर्स्ट लाइन म्यानेजरले गर्छ कि टप लेभल म्यानेजरले गर्छ कि सुपरभाइजरले गर्छ कि मिडल लेभलले गर्छ? हामीले स्किलहरू पढेको थियो नि त, टेक्निकल स्किल पढेको थियो, कन्सेप्चुअल स्किल पढेको थियो, डिसिसन मेकिङ स्किल पढेको थियो होइन। त्यो कुराहरू भनेको छ, कुन लेभलको म्यानेजरले गर्छ भनेको छ 5को। ओके, क्वेसन नम्बर 5 को राइट एन्सर के भने टप लेभलको म्यानेजरले गर्छ है। टप लेभलले गर्छ। डिसिसन मेकिङ कन्सेप्चुअल म्यानेज, कुनै पनि प्रब्लमहरू आयो, त्यो कम्प्लेक्स प्रब्लमहरू आए पनि त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर हामी कहाँ जान्छौँ? टप लेभल म्यानेजरले गर्ने होइन। कुनै कुराको डिसिसन लिन्छ भने टप लेभलले गर्ने हो नि त होइन। मिडल लेभलले गर्न पाउँदैन नि त। डिसिसनहरू गर्नु पर्यो, हस्पिटलको कुनै स्टाफको बारेमा डिसिसन गर्नु पर्यो, कहाँ जान्छ? मेट्रोनले जाँदैन हामी हो, त्यो हो, त्यहाँदेखि चाहिँ टप लेभल म्यानेजर है। र क्वेसन नम्बर 6मा जाउँ। Technical skill of management is very crucial, very crucial भनेको important for which level of management? First line manager, middle level manager, अर्को चाहिँ हाम्रो के अरे टप लेभल म्यानेजर, अर्को nursing supervisor. Question number 6, technical skill. First line manager भनेको लो लेभल के अरे लो लेभल म्यानेजर हो है। नर्सिङ सुपरभाइजर हो, डी हो। नर्सिङ सुपरभाइजर भनेको कुन लेभलको म्यानेजर हो? भर्खर पढेको होइन हामीले, अनि पढेको थियो नि त। टेक्निकल स्किल चाहिँ यो लेभलको म्यानेजमेन्ट भन्दा यो म्यानेजमेन्टलाई हुनुपर्छ भनेर पढेको होइन। टेक्निकल स्किल जहिले पनि हाम्रो कसलाई हुनुपर्छ? लो लेभल म्यानेजर भनेको फर्स्ट लाइन म्यानेजर पनि भन्छ त्यसलाई। भनेपछि राइट एन्सर के भयो? 6को ए भयो है। भयो, अर्को स्लाइडमा जाउँ। ल, क्वेसन नम्बर 7मा who is regarded as the father of scientific management? Father of scientific management भनेको कसलाई भन्छ भने Henry Gantt, Frank Gilbreth, F. W. Taylor, Henri Fayol.
Father of scientific management. Father of scientific management भनेको एफवाई टेलरको नाम याद छ नि, होइन? एफ भनेको नाम याद होला नि। क्वेसन नम्बर 8 मा जाम। Who is regarded as the father of modern operational management? Who is regarded as the father of modern operational management? अघि नै के भन्यो? Father of the scientific management भन्यो। अहिले के भन्यो भने father of modern operation management चाहिँ को हो रे? F.I. Taylor, Henri Fayol, Henry Gantt, Frank Gilbreth, कुन चाहिँ हो? ओके, गुड, हेनरी फेयोल है। ल, अब हामी क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा के छ त? फाइभ फङ्सन अफ म्यानेजमेन्ट, होइन? म्यानेजमेन्ट भनेको छ है। अब हेर्नु है, फङ्सन सोधेछ है। Five function of management: planning, organizing, अनि हाम्रो commanding, coordination and controlling was given by कसले गरिदिएको रे? ल भन्नुहोस् त। 9को। हेनरी फेयोल, एफआई टेलर, हाम्रो हेनरी ग्यान्ट, फ्रेङ्क गिलब्रेथ, 9को। स्नेहाले के पठाउनु भएको? यो क्यु लेख्नु भएको छ। अघि पनि क्यु नै आएको थियो मेरो उमा। मिस्टेक लेख्नु भएको हो कि के हो? टाइपिङ इरर हो कि? ओके, क्वेसन नम्बर 9को राइट एन्सर के भयो भने हेनरी फेयोल है। क्वेसन त किन भन्नु पर्यो र? भयो। क्वेसन नम्बर 20, क्वेसन नम्बर 10मा जाउँ। भएको हो? सबैलाई भयो? एमसिक्यू जति सक्ने गर्नुहोस् है प्लिज। सबैजनाले गर्दा अलि राम्रो हुन्थ्यो होला। यहाँ सबैले रिप्लाई गर्दै गर्नु। ल, क्वेसन नम्बर 10मा the bureaucratic management theory was proposed by भनेर भनेको छ है। अब यो म्यानेजमेन्ट चाहिँ कसले प्रपोज गर्यो? F.I. Taylor, Max Weber, Henry Gantt, Henri Fayol. अब यो बी र सी लगाउने अन्दाजी लगाएर तपाईँले, मलाई थाहा छ। कसै कोही कोहीले कन्फिडेन्ट होला, कसैले त अन्दाजी लगाइराखेको छ है। 11, 10को। यसमा एकदम धेरै क्वेसन छ, त्यही भएर अलिकति। ओके, क्वेसन नम्बर 10को राइट एन्सर के हो? सी है। जसले सी भन्नुभएको छ, राइट छ। ल, अब क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा के भन्छ त? Theory of management that advocate there is no one best way to lead in the organization as many internal and the external factor alter the situation is. कुन चाहिँ थ्योरीमा भन्छ कि त्यहाँ कुनै पनि बेस्ट वे छैन कि एउटा म्यानेजमेन्ट थ्योरी एडभोकेट गर्ने, किनभने अर्गनाइजेसनमा धेरै के भन्छ भने इन्टरनल र एक्सटर्नल फ्याक्टरहरू हुन्छ, जसले गर्दा सिचुएसनलाई अल्टर गरिदिन्छ भनेर कुन थ्योरीले भनेको रे? एडमिनिस्ट्रेसन थ्योरी हो कि कन्टिजेन्सी थ्योरी हो कि साइन्टिफिक थ्योरी हो कि सिस्टम थ्योरी हो? 11को। एडमिनिस्ट्रेटिभ थ्योरी हो र? हो र? भन्नु त। एडमिनिस्ट्रेटिभ थ्योरीमा के भन्छ? क्वेसन नम्बर 11को राइट एन्सर के हो? बी हो है, कन्टिजेन्सी थ्योरी हो। कस्तो टिपिकल छ नि त एक्सटर्नल इन्टरनल भने यति मात्र सम्झिनुहोस् कि इन्टरनल र एक्सटर्नल फ्याक्टर कुनैमा छैन, कन्टिजेन्सी थ्योरीमा मात्रै छ, अरूमा भनेकै छैन। त्यस्तो गरेर थाहा पाउनु पर्यो कि सिस्टम भनेको सिस्टममा बजाउने, साइन्टिफिक भनेको साइन्टिफिक मेथडबाट हुनुपर्छ भनेर भनेको छैन। अब क्वेसन नम्बर 12मा हेर्नु है। पोस्ट कोर्ट भनेर मैले हिजो पनि भनेको थिएँ, यो फङ्सन अफ म्यानेजमेन्ट होइन। अब कसले पर्पोज गरेको? एफआई टेलर हो कि लुथर गुलिक हो कि हेनरी ग्यान्ट हो कि हेनरी फेयोल हो?
ओके, क्वेसन नम्बर 12 को राइट एन्सर लुथर ग्लिक भयो। अर्कोमा गयो ल म अर्को स्लाइडमा। क्वेसन नम्बर 13मा the ward sister in section in charge lies at which level of section in charge है, lies at which level of management? तरको। अब यहाँ इन्चार्ज भनेको छ, हेर्नु त, इन्चार्ज भनेपछि कुन लेभलको आउँछ? मिडल लेभल आउँछ र टप लेभल त हुँदै होइन के। लो लेभल भनेको कुन चाहिँ हो त? First line. Question number 12 14मा त म्यानेजमेन्ट बाई अब्जेक्टिभ एमबिओ के हामीले हिजो पढाएको थिएँ नि, प्रिन्सिपल वाज पर्पोज बाई एमबिओ चाहिँ कसले गरेको, पर्पोज गरेको भनेर सोध्यो कि FI Taylor, Peter F Drucker अनि हेनरी फेयोल र लुथर ग्लिक। एउटै हो, फर्स्ट लाइन र लोवर लेभल भनेको एउटै हो ल। मैले यहाँ लेखेकै छु होला म्यानेजमेन्ट पढ्ने बेला टप लेभल रोक्नु है। हेर्नु त यहाँ लो लेभल म्यानेजरलाई फर्स्ट लाइन म्यानेजर पनि भन्छ। क्वेसन नम्बर 14को right answer Peter F Drucker. Question number 15, the management principle that focus on the goal and to attain the best possible result from available resources is division of labor, principle of exception, management by objective, principle of balance. 15को। तपाईँहरूले भनेको राइट है, म्यानेजमेन्ट बाई अब्जेक्टिभ। एकछिन ल। 15को क्वेसनमा के भन्छ, म्यानेजमेन्ट प्रिन्सिपल कुन चाहिँ म्यानेजमेन्ट प्रिन्सिपलले चाहिँ अब केमा फोकस गर्छ, गोलमा फोकस गर्छ, जसले गर्दाखेरि अब जस्तो हाम्रो रिसोर्सहरू हुन्छ नि, एभाइलेबल रिसोर्सबाट चाहिँ होइन कुनै पनि बेस्ट पोसिबलहरू रिजल्टहरू एटेन्ड गर्नको लागि होइन, अनि गोलमा कसले फोकस गर्छ भनेर सोधेको छ कि त्यो भनेको हाम्रो म्यानेजमेन्ट बाई अब्जेक्टिभ हो। अनि जुनमा चाहिँ अब्जेक्टिभ हुन्छ त्यो त्यसले चाहिँ के फोकस गर्ने भयो, गोलमा फोकस गर्ने भनेको म्यानेजमेन्ट बाई अब्जेक्टिभहरू चाहिँ हो कि। त्यसले हो यो प्रिन्सिपलको कुरालाई डिफाइन गरेको मात्रै हो यसमा, बुझ्नुभयो? अस्ति न हिजो मैले पढाएको थिएँ नि त प्रिन्सिपल 14वटा यता प्रिन्सिपल पढाएको थिएँ, यहाँ म्यानेजमेन्ट बाई अब्जेक्टिभ भन्ने पढाएको थिएँ कि थिएन? हो त्यही हो। ल क्वेसन नम्बर 16मा क्वेसन नम्बर 16मा the manager concentrate on highly important task and leave the routine work to the operational staff is the भन्यो। Principle of the division of labor, principle of the exception, principle of the balance, principle of the coordination. 16को। Question number 16को right answer principle of the exception है। ल क्वेसन नम्बर 17मा जाऊँ। The ability to influence, यो कुरा चाहिँ पछि गर्नु ल विष्णु, अब अहिले क्वेसन गर्नु ल। The ability to influence others to behave in accordance to one's wish is called भनेर भनेको छ है। के भन्छ भने leadership, power, authority and politics. 17को ability भन्ने बित्तिकै लिडरसिप हो कि के हो? कुन एबिलिटीले चाहिँ कसैको अब अदर टु बिहेभ इन उस कसैको विस अनुसार चाहिँ गेटिङ टु उसको बिहेभ अनुसार इन्फ्लुएन्स गर्छ भनेर भनेको छ। लिडरसिप हो र? डिफिनेसन डिफाइन नै सोधेको छ यसमा। 100% हुँदै होइन त्यो, तपाईँहरूले त्यसरी अब हुन्छ झन् त्यस्तो गर्दा कन्फिडेन्ट हुन। 17को डिफिनेसनै सोधेछ, अथोरिटी त हुँदै होइन नि। अथोरिटी भने राइट टु कमान्ड अनि गर्ने हो नि त अथोरिटी भनेको। पावर हो। टर्मिनोलोजी कहाँ टर्मिनोलोजी पढ्नु, डिफिनेसनै सोधेछ यसमा। The power derived from one position is के हो? Question number 18। The power derived from one position, पोजिसनबाट जुन चाहिँ पावर डिराइभ हुन्छ त्यसलाई के भन्छ भने अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, लिडर, अथोरिटी। सजिलो चाहिँ बुझिहाल्नु हुँदो रहेछ, अलिकति घुमाइहाल्यो भने गाह्रो। अथोरिटी, रेस्पोन्सिबिलिटी होइन, अथोरिटी हो। क्वेसन नम्बर 19मा जाऊँ। An obligation of an individual to carry out the assigned duty to the best of their ability is भनेर के हो? Obligation of an individual to carry out the assigned duties to the best of their abilities is authority हो कि अकाउन्टेबिलिटी हो कि रेस्पोन्सिबिलिटी हो कि पावर हो? Okay, good. Responsibility. Question number 20. You are being answerable. You are being answerable for the के भन्छ for the completion of the job that you were entrust. तपाईँले ट्रस्ट गरेर चाहिँ कुनै काम कम्प्लिट गर्न दिएछ भने त्यसको लागि तपाईँ एन्सरेबल हुनुपर्छ अरे। रेस्पोन्सिबिलिटी हो कि अथोरिटी हो कि अकाउन्टेबिलिटी हो कि पावर हो? Accountability, good. Accountability हो, not responsibility. The act of the influencing other To do work for the achievement of goal is, यो चाहिँ के हो? Planning, controlling, leadership and the supervision. Question number 21. यो भनेको के हो? लिडरसिप हो कि सुपरभिजन होइन। म देखाइदिन्छु ल एकछिन है, सबै गराएपछि म देखाइदिन्छु ल प्लिज है। क्वेसन नम्बर 22 मा जाउँ। The leadership theory that believe, the leadership theory that believe great leader are born and they are not made is कुन चाहिँ थ्योरी हो रे? Great man theory, trait theory, behavior theory and contingency theory. Question number, sorry, के अरे क्वेसन नम्बर 22 को भन्नु त। A is the right answer. B पनि पुरानो थ्योरी पनि आउँछ होला होइन, ट्याक्क डिफ्रेन्सिएट त हो नि होइन। अब some people have the certain characteristics to be a leader is the concept of the trait theory, situational, contingency and transactional theory. Question number 23. यो त बुझ्नु भएको रहेछ तपाईँहरूले। Question number 24. When the leader makes decision in one to one the subordinate to follow the order, then it is called as, ल भन्नु त। डेमोक्रेटिक टाइप्स अफ लिडरसिप सोध्यो है। डेमोक्रेटिक, अटोक्रेटिक, लिजर र ब्युरोक्रेटिक। बीमा के छ अरे? अटोक्रेटिक। भयो अटोक्रेटिक। ल क्वेसन नम्बर 25 मा the type of leadership which is useful in the emergency situation is democratic, communist, autocratic, laissez-faire. 25 को राइट लगाइदिउँ है, यो त सजिलै छ, मैले गरिदिएँ ल, छिटो भयो होला, भयो ल, अटोक्रेटिक हो क्या। ल क्वेसन नम्बर 26 मा के भनेछ? When the consistent result are expected and there is no room to commit mistake, then which type of leadership expected भनेर भनेको छ। त्यहाँ चाहिँ रिजल्ट के गर्छ? एक्सपेक्टेड हुन्छ, त्यहाँ चाहिँ कुनै पनि मिस्टेकहरू के हुन्छ? कमिट गर्न पाइँदैन। त्योमा कुन हो त्यो? अटोक्रेटिक, डेमोक्रेटिक, लिजर फेयर र bureaucratic. Question number 26.
र अटोक्रेटिभ भनेको तपाईँले अब जस्तो क्वेसन दिए पनि गर्न सक्नुहुन्छ है। अटोक्रेटिभ। The question number 27. The leader seek input from the group in decision making. Decision making गर्ने बेला चाहिँ उसले आफ्नो ग्रुपबाट पनि केही कुराहरू चाहिँ एक्सपेक्ट गर्छ या के भन्छ भने लुकिङ फरवर्ड भन्छ, हेरे भन्छ नि, त्यो चाहिँ एक्सपेक्ट गर्छ भने चाहिँ अटोक्रेटिभ हो कि डेमोक्रेटिभ हो कि लेजर फेयर हो कि सोसलाइज हो? Question number 27. Okay, question number 27 को राइट एन्सर बी है। अटोक्रेटिभ होइन नि तीर्थ गुरुङ, अटोक्रेटिभ होइन प्लिज है। 28 को भनेको अस्मिता। क्वेसन नम्बर 28 मा जाउँ। The type of leadership style where there is we is feeling togetherness and sense of भनेछ। कुनमा हो? अटोक्रेटिभ हो कि डेमोक्रेटिभ हो कि लेजर फेयर हो कि कम्युनिस्ट? आउने क्वेसन त छिटो छिटो गर्न मन लाग्छ होइन? ओके, क्वेसन नम्बर 28 को राइट एन्सर के भयो? बी भयो है। क्वेसन नम्बर 29 मा जाऊँ। A leader has no control over the group and leader direction is provided in कहाँ हुन्छ? लेजर फेयर हो कि कम्युनिस्ट हो कि अटोक्रेटिभ हो कि डेमोक्रेटिभ हो? कहिले कहिले के भन्छ भने म्याम छिटो गर्नुहोस् भन्नुहुन्छ, कहिले काहीँ फास्ट भयो भन्नुहुन्छ। मैले के गर्ने ल भन्नुहोस् त? अब तपाईँहरूले रिमोट कसरी मैले रिमोट कन्ट्रोल गर्ने? कहिले काहीँ चाहिँ म्याम अलि फास्ट गर्नुहोस् न भनेर तपाईँहरूको साथीहरूले मेसेज गर्नुहुन्छ है। अहिले म देखाइदिन्छु, स्क्रिनसट गर्नु त म देखाउँछु ल। सबै क्वेसन सल्भ गरेपछि म कस कसको कहाँ कहाँ छुटेछ म दिन गर्ने टाइम चाहिँ दिन्छु। त्यो पहिले क्वेसन सल्भ गरौँ अनि गरौँला त्यो स्क्रिनसट चाहिँ। ओके, क्वेसन नम्बर 29 को राइट एन्सर के भयो? ए भयो होइन, लेजर फेयर। क्वेसन नम्बर 30 मा जाउँ। In which leadership style ल क्वेसन नम्बर 30 मा गरौँ है। In which leadership style the authority is completely handed over to the group member? ल भन्नुहोस्, कुन चाहिँ लिडरसिपमा आफ्नो अथोरिटी चाहिँ कम्प्लिट ह्यान्ड ओभर गर्छ भनौँ न होइन? 30 को अटोक्रेटिभमा गर्छ कि डेमोक्रेटिभमा कि लेजर फेयर कि ब्युरोक्रेटिक? एउटा क्वेसनलाई एक मिनट चाहिँ म वेट गर्छु, किनभने नेपाल नर्सिङ काउन्सिलमा पनि एक्जाममा एउटा क्वेसनको एक मिनटै हो, तपाईँलाई एक मिनटभन्दा बढी हुँदैन होइन। तपाईँको 250 150वटा क्वेसन आउँछ, तपाईँहरूसँग कति हुन्छ? 2.5 आवर्स होइन? 2.5 आवर्स है। 60 62 त 120, then 30 भने चाहिँ 150 मिनट त हुन्छ। 60 मिनटको 1 आवर भयो होइन? ओके, 1 मिनट त भयो नि, हो कि न?
ल भयो। सुन्यौ भोइस? कहाँबाट यो नेट के हुन्छ, पढाउँदा पढाउँदा आफै अनम्युट भएर होस्टहरूलाई गयो। ल, क्वेसन नम्बर 30को भइसकेको थियो है, के हुन बाँकी हो? भयो 30को? 30को चाहिँ सी है। ल, क्वेसन नम्बर 31मा in a democratic leadership भनेको छ, डेमोक्रेटिक लिडरसिपमा के हुन्छ? Leader input and the control of the group are minimal भयो। त्यसपछि leader seek input from group, leader does not seek input from the group, none of the above. Question number 31. Question number 31को right answer के हुन्छ भने चाहिँ लिडर 31को के हुन्छ? ए हुन्छ कि बी हुन्छ? दुईटामा कन्फ्युज भयो तपाईँहरू। Leader input and the control of group are minimal हुन्छ कि leader seek input from the group हुन्छ? लिडर क्वेसन नम्बर 31को राइट एन्सर बी हुन्छ, leader seek input from the group हुन्छ है। लिडर इनपुट भनेको त लिडरले गर्ने हो नि त सबै काम, त्यो होइन नि त। लिडरले त ग्रुपबाट पनि इनपुटहरू हेर्छ भन्न खोजेको हो नि त यसमा चाहिँ, होइन? त्यही भएर 31को बी हुन्छ है राइट एन्सर। क्वेसन नम्बर 32मा जाम। Unidirectional vertical information flow is present भनेर भनेको छ है, के हो ल भन्नुहोस् त। 32को अटोक्रेटिक हो कि लेजर फेयर हो कि कम्युनिस्ट हो कि डेमोक्रेटिक हो? 32को। लेजर फेयर चाहिँ लेजर फेयर हो कि के हो, कसरी भयो 32को? A is the right answer. 33मा the process of the influencing group activity toward the हाम्रो accomplishment of goal is भनेर भनेको छ। डिफिनेसनै सोधेछ यसमा, डिफाइनै गरेछ leader, leadership, manager, evaluation. Leader हो। ल ल ल, भन्नु भन्नु, रिप्लाई गर्नु, आए पनि नआए पनि गर्नु, केही हुँदैन कि यसमा।
अनि तपाईँले अहिले रिप्लाई गर्यो भने त तपाईँलाई एन्सर भन्यो भने त कन्फिडेन्ट बढ्छ नि त। तपाईँले भन्दै नभनेपछि त कन्फिडेन्टै बढ्दैन। Okay, B is a right answer. Question number 34मा, the type of leadership in which the manager alone exercise decision making authority and the control of reward or punishment is कुन हो? सजिलो। अटोक्रेटिभ अनि हाम्रो अथोरिटेसन अनि अर्को चाहिँ हाम्रो लेजे फेयर एन्ड के छ none of the them. Okay, 34को be चाहिँ राइट छ। तपाईँले भनेको सबैले भनेको राइट छ है। ल, क्वेसन नम्बर 35मा क्वेसन नम्बर पनि लेख्नु न ल। Getting things done correctly means leadership, staffing, management, organization. 35. भयो? Question number 36. Main disadvantage of autocratic leadership is, main disadvantage of autocratic leadership is के हुन्छ रे? It can increase efficiency. It is useful for new employee. It help to get quick result. It has one-way communication. Question number 36 को राइट एन्सर डी। तपाईँहरूले भनेको ठिक छ। क्वेसन नम्बर 37 को म्यानेजमेन्टको डिफाइन गरेको छ है। Management is defined as a group of people working together cooperatively and coordinatedly to achieve goal. Group of people working together, group of people working in small committee, group of people working together in a best possible condition. म देखाइदिन्छु, don't worry, सबै देखाइदिन्छु। पहिले हामी यो क्वेसनहरू सल्भ गरौँ अनि छुटेको भन्नु मलाई, म देखाइदिन्छु ल। कुन कुन क्वेसन छुटेछ अहिले पछि भन्दै जानु ल। म पहिले क्वेसन गरिहालौँ भनेर है, अहिले देखाउनु लागि पनि टाइम वेस्ट हुन्छ। क्वेसन नम्बर 37को, 36को, 36 कि 37, ए 37को A is the right answer. तपाईँहरूले भनेको ठिक छ। ल, क्वेसन नम्बर 38मा जाउँ। The person who has the ability to influence group of people is को हो? एडमिनिस्ट्रेटर हो कि प्लानर हो कि लिडर हो कि म्यानेजर हो? 38को पर्फेक्ट हुनुहुन्छ त तपाईँहरू, एक दुईजना पाइ सबैले मजाले एन्सर भनेको छ त। लिडरसिपमा यति भन्यो भने त भइहाल्यो त। अन्दाजी भनेको भए त थाहा छैन, अब बुझेर भने भए त सातवटा क्वेसनमा पिसिएलले सातवटा क्वेसनमा पाँचवटा मिलाउँछ, यति गऱ्यो भने त बिएससी नर्सिङ सबै मिलाउँछ। 38को भयो। C is the right is a good leader है। ल, हामी क्वेसन नम्बर कतिमा जाउँ? 39मा जाऊँ।
के भनेछ है यहाँ? फिल इन the blank दिएछ। I like to take the decision myself only without considering other. I am a कुन टाइप अफ लिडर हो रे? अटोक्रेटिभ हो कि डेमोक्रेटिभ हो कि लेजर फेयर the situation? अब मैले टाइप्स अफ लिडरसिपको धेरै क्वेसनहरू गराएको छु है। यही क्वेसनहरू आउने हो, यस्तै आउने हो। यही क्वेसनहरू राम्रोसँग पढेर जानु होला। यसबाट अलिकति अलिअलि घुमाउला, अब तलको माथि, माथिको तल, के के गर्ला त्यो आफ्नो ठाउँमा छ, तर यस्तै यस्तै हेरेर राम्रोसँग जानु होला। क्वेसनलाई अहिले गर्नु पनि फेरि मेरो क्वेसन नोट भइहाल्छ, फेरि आफै सल्भ गर्नु होला। एकदम कन्सन्ट्रेट भएर। अहिले त यहाँ हामी पढ्दाखेरि त एकदम हतार हतार के के सबै गरिदिन्छु हुन्छ होइन, अनि त्यसमा चाहिँ आफै मजाले गर्नु होला कि। अटोक्रेटिभ है। 40 भनिसक्नुभयो हाम्रो साथीले तपाईँहरूको। In which type of leadership the autocratic is complete handed over to the group? Authority is complete handed over group. Autocratic हो कि डेमोक्रेटिभ हो कि लेजर फेयर हो कि? अघि नको क्वेसन अलिकति घुमाइदिएको मात्रै हो। अघि नै गरिसकेको थियौँ यस्तो क्वेसन, तर अलिकति घुमाएको मात्रै छ। अघि नको ल्याङ्ग्वेज र अहिलेको ल्याङ्ग्वेज मात्र अलिकति डिफ्रेन्ट मात्रै छ, अरू केही छैन। लेजर फेयर हो। ओके, यो त सजिलो त राइट गर्दै ल मैले भयो है। अब अर्को क्वेसनमा जाउँ। स्लाइड चेन्ज गरौँ, गर्दा भयो। ल 41मा है। The process and technique utilized in instruction and making certain operation which are carried out as a originally planned is known as के हो अरे के? लिडरसिप हो कि हाम्रो के भन्छ भने म्यानेजमेन्ट हो कि सुपरभिजन हो कि मोटिभेसन हो? 41 को राम्रोसँग हेर्नु त। The process and technique utilized in instruction and making certain operation which are carried out as originally planned is known as. Supervision र मोटिभेसन त हुँदै होइन, मैले एक्सक्लुडै गर्दै ल तपाईँहरूलाई यतिसम्म मैले क्लु दिएँ। सुपरभिजन र मोटिभेसन होइन। अब गर्नुहोस्। म्यानेजमेन्ट होइन नि त, लिडरसिप हो। 41 को क्वेसन लिडरसिप हो नि त। Process technique utilize in instruction, एउटा लिडरले गर्नुपर्ने के हो एबिलिटी के? In instruction making certain operation which are carry out भनेको छ। As original plan is not known as leadership. ल क्वेसन नम्बर 42 मा when a power authority is decentralized है, not centralized, decentralized and the leader भनिसक्नुभयो म त है डेमोक्रेटिभ हो। Leader seek input from the group, then it is called as autocratic, democratic, laissez faire, all of the above. All of the above, none of the above भन्ने त क्वेसन आउँदैन है। भयो। के हो राइट एन्सर? बी तपाईँले भनेको। अब क्वेसन नम्बर अर्कोमा जाऊँ, 43। सिक इनपुट भनेको के हो भनेपछि कोही कसैबाट चाहिँ एडभाइसहरू लिनु भनेको क्या, बुझ्यो सरस्वती? एडभाइस लिने, कुरा गर्ने होइन, उनीहरूको ओपिनियनहरू सुन्ने त्यो हो कि है।
ल, क्वेसन नम्बर 43, the when power, authority and decision making are centralize. अघि नै के भनेको थियौँ हामी? डिसेन्ट्रलाइज थियो, अब अपोजिट भयो, सेन्ट्रलाइज मात्रै भयो भने त्यसलाई कुन लिडरसिप भन्छ? अब हाम्रो एउटा त लिडरसिप नै रहेछ, एउटा अटोक्रेटिभ रहेछ, एउटा डेमोक्रेटिभ र लिजर फेयर रहेछ। अब यो त आइहाल्छ है, मैले लगाइदिएँ ल, राइट। अटोक्रेटिभ तपाईँले भनेको सबैले भनेको राइट छ। भयो, अर्को स्लाइडमा जाँदा हुन्छ। स्लाइड चेन्ज गरौँ। सबै एग्री हो नि, फेरि अहिले यहाँ छुट्यो भन्नुहुन्छ। ल, 44, the process of planning, directing and controlling to accomplish भनेको achieve the predetermined objective is known as leadership, management, supervision, motivation. 44 को। क्वेसन नम्बर 44 को के हुन्छ राइट एन्सर? बी। ल, क्वेसन नम्बर 45 मा when leader give decision है, when leader give decision making authority to his her subordinate then it is called as के हो रे? लिडर हो कि अटोक्रेटिभ लिडरसिप हो कि डेमोक्रेटिक लिडरसिप कि laissez-faire? When leader give decision making authority his her subordinate then it is called. 45 को कस्तो कन्फ्युज नहुनु न। लिडरले चाहिँ आफ्नो डिसिसन अथोरिटीहरू आफूभन्दा जुनियरलाई दिनु कि ल तपाईँहरू गर्नुहोस् है भनेर छोडिदिने कि आफ्नो अथोरिटीहरू सबै आफूभन्दा जुनियरलाई दिनेलाई के भन्छ? अटोक्रेटिभ भन्छ हो, डेमोक्रेटिभ भन्छ हो? लिडर त कसरी पनि लेखाएको छैन नि त होइन। लिजर फेर होला नि होइन र? कसैलाई पनि आफू चाहिँ लिडर रे, अनि त्यो लिडरले चाहिँ आफूले चाहिँ डिसिसन नगर्ने, आफूमा पाएको अथोरिटी पनि उसले सबअर्डिनेटलाई दिन्छ भनेपछि के होला? त्यो त लिजर फेर होइन र, उसले आफूले केही पनि गर्न गएको ह्यान्डसेप गरेको भइहाल्यो नि होइन। ल म केही पनि गर्दैन, तपाईँहरू जे गर्नुहोस् गर्नुहोस्, ड्युटी मिलेर आउनुहोस् है, अनि वार्ड चाहिँ खाली नराख्नुहोस् भनेको जस्तै भइहाल्यो नि होइन। त्यो भनेको त लिजर फेयर भयो। क्वेसन नम्बर 46 मा के भनेछ? A nurse in charge order her new subordinate to come with patient overall record and history within 5 minutes. The type of leadership style she is using is. एउटा नयाँ भर्खर आएको स्टाफ रहेछ, उसलाई के भन्यो भने तिमी विथिन 5 मिनटमा मेरो रुममा सबै पेसेन्टको बारेमा रेकर्ड र हिस्टोरी लिएर आऊ भनेर भनेपछि उसले कस्तो टाइपको लिडरसिप युज गर्यो रे? अटोक्रेटिभ लिडरसिप युज गर्यो कि डेमोक्रेटिक लिडरसिप युज गर्यो कि लिजर फेयर कि लिडर? लिडर त हुँदै होइन। यहाँ त तपाईँहरूलाई क्वेसनले नै यहाँ लिडरसिप स्टाइल भने सोधिसकेपछि option D is the right answer हुन्छ। हेर्नु त क्वेसन पढ्नु न, अलरेडी तपाईँको लिडरसिप स्टाइल भनिसकेपछि त यो हो नि त होइन लिडरसिप स्टाइल। लिडर त लिडरसिप स्टाइलमा भित्र परेन, लिडर भनेको त एउटा पर्सन हो, त्यो पर्सनले गर्ने कुरालाई सोधेको छ नि त। अनि अप्सन डी कसरी राइट हुन्छ? क्वेसन कस्तो नपढ्ने के, अलि राम्रोसँग पढ्नु न क्वेसन, कस्तो हतार गर्नुभएको तपाईँहरू, यस्तो हतार यहाँ त केही पनि भएन। एक्जाममा यस्तो गऱ्यो भने त गयो त, एकचोटि लगायो भने त सक्यो होइन, बबल गऱ्यो भने त गयो। अब त्यसलाई म काट्छु गर्छु भन्न मिलेन, बबल गरेकोलाई यहाँ पो केही हुँदैन, नआत्तिनु, त्यसरी हतार कहिले नगर्नु है प्लिज। क्वेसन नम्बर 46 को राइट छ, उसले अर्डर गरेको छ, उसले केही पनि कुरा सुनेको छैन, एउटा बिचरा नयाँ स्टाफ आएर ल तिमी आऊ भनेर भनेको छ, राइट छ autocratic. Question number 47, A person who hold a legal position who is formally appointed is known as manager, supervisor, councillor, researcher. 47 को मैले पढाएको थिएँ होला। यो भनेको चाहिँ लिगल पोजिसन हो अनि यस्तरी भनेर भनेको थियो होइन। रिसर्चर, काउन्सिलर त हुँदै भएन। भयो। ल, manager is the right answer. ठिक छ, गुड, तपाईँले भनेको। ओके, क्वेसन नम्बर अब हामी कतिमा जाने? 48मा जाउँ ल। A person who carry out the role of planning, organizing, staffing, directing, leading and controlling is called as a person: leader, manager, supervisor and controller. 48 को पर्सन भन्ने बित्तिकै मान्छे आइहाल्यो होइन। जसलाई के हुन्छ भने उसले क्यारियर त उसको रोलमा प्लान पनि, उसले प्लान पनि गर्नु पर्यो, अर्गनाइज पनि गर्नु पर्यो, स्टाफ पनि मिलाउनु पर्यो, डाइरेक्ट पनि गर्नु पर्यो, लिडिङ पनि गर्नु पर्यो, कन्ट्रोल पनि गर्नु पर्यो भने चाहिँ कुन चाहिँ पर्सन हो अरे क्या? कति भयो क्वेसन नम्बर 48 को? C. Question number 49. When a leader uses a word "we", then this type of leadership is known as leader, democratic leader, autocratic leader, laissez-faire. यसमा लिडर राखिदिनु पर्यो क्या। भयो। उही भन्ने बित्तिकै डेमोक्रेटिक होइन। क्वेसन नम्बर 50मा है, 50मा जाउँ। The leadership style where leader discuss and make plan with his subordinate but take decision himself is. उसले आफ्नो सबअर्डिनेटसँग डिस्कसन गर्छ, प्लानहरू बनाउँछ, तर डिसिसन चाहिँ आफूले लिन्छ। कुन चाहिँ लिडरसिप हो? अटोक्रेटिभ स्टाइल हो कि डेमोक्रेटिक हो कि लेसेज फेयर हो कि म्यानेजर हो? अटोक्रेटिभ कस्तो भयो? अटोक्रेटिभ लिडरसिपमा त्यो लिडर, अटोक्रेटिभ लिडरसिपमा लिडरले गएर आफूभन्दा जुनियर, आफ्नो सबअर्डिनेटसँग गएर कुरा गर्छ र डिस्कस गर्छ र ओपिनियन माग्छ र माग्दैन नि होइन। लेजर वेमा त छोडिदिनै हाल्छ होइन, तपाईँहरूले नै गर्नुहोस् भन्छ। तर डेमोक्रेटिकमा गएर आफूभन्दा सबअर्डिनेटसँग चाहिँ के कुरा गर्ने, डिस्कस गर्छ, उनीहरूको डिसिसन हुन्छ। तर लिडर भएपछि त सबअर्डिनेटले गरेको कुराहरूलाई त उनीहरूको डिसिसन त चलाउन भएन नि त। तर सबैको कुरा सुन्ने, कन्क्लुजन आफूले गर्ने हो नि त होइन। एउटा इन्चार्ज भइसकेपछि प्रब्लम त सबैको सुन्नु पर्यो, के हो कसो हो भनेर। तर के गर्दा बेटर हुन्छ भन्दा आफूले डिसिसन लिने हो नि त लिडरले होइन। त्यही कारण कुन चाहिँ हुन्छ त? डेमोक्रेटिक भएन त फेरि अटोक्रेटिभले। डेमोक्रेटिक हो कि अटोक्रेटिक भनेको जहिले पनि के हुन्छ भने लिडरसिप चाहिँ सेन्टरलाइज हुन्छ के। लिडरसिप सेन्टरलाइज भनेको लिडरमै हुने के, बुझ्नुभयो? लिडरमै हुने, उसले जे डिसिसन गर्छ सबै कुरा आफै गर्छ कि उसले कसैको कुरा सुन्दैन। त्यहाँ चाहिँ अटोक्रेटिभ हो। अब डेमोक्रेटिकमा चाहिँ आफूभन्दा सबअर्डिनेटहरूको पनि के गर्छ भनेपछि उसले कुराहरू सुन्ने, डिस्कसन गर्ने, तर डिसिसन त आफूले गर्नु पर्यो नि त होइन र? त्यो चाहिँ डेमोक्रेटिक हो कि। बुझ्यो कि बुझेन? ल हामी क्वेसन नम्बर कतिमा जाउँ भने 51मा जाउँ ल। A nurse request a schedule. सबै एउटै हो, क्वेसनमा आएको यो सबै एउटै एउटै छ, तर अलिकति चाहिँ गाह्रो छ।
डेमोक्रेटिक भनेको चाहिँ के भनेपछि, डेमोक्रेटिक भनेको चाहिँ उसले आफूभन्दा सबअर्डिनेट के, जस्तो म एउटा तपाईँको इन्चार्ज भएँ होइन, तपाईँको वार्डको इन्चार्ज भएँ म, अनि तर म आएर तपाईँहरू मेरो स्टाफ नर्स, तपाईँहरू मेरो त जुनियर भयो नि त, तपाईँहरू मेरो सबअर्डिनेट हुनुभयो। मैले आएर चाहिँ तपाईँहरूलाई के भन्छु भने, के छ त आजको प्रब्लम, के भयो, कतिवटा पेसेन्ट एडमिसन भयो, के इस्युहरू भयो, नाइट ड्युटीमा के के प्रब्लमहरू आयो भनेर सोधेँ। तपाईँहरूले भन्नुभयो नाइट ड्युटीमा पेसेन्ट धेरै आयो, एडमिसन धेरै भयो, अनि हामीलाई गाह्रो भयो होइन, अनि अब हामीलाई एक्लै ड्युटी गर्न सक्दैनौँ, हामीलाई दुईवटा स्टाफ राख्नु, सबै कुरा मैले सुनेँ नि त, तपाईँसँग कुरा डिस्कस गरेर के गर्दा राम्रो हुन्छ भने। अनि त्यो कुरा त मैले डिसिसन गर्छु नि होइन, कस्तो कन्डिसनमा पेसेन्ट आएको थियो, के गर्ने भन्ने हुन्छ नि, त्यो हो कि डेमोक्रेटिक भनेको आफूभन्दा सबअर्डिनेटसँग कुराहरू डिस्कसन गर्ने होइन, उनीहरूको कुराहरू सुन्ने होइन, त्यसपछि तर डिसिसन लिने बेला चाहिँ आफूले डिसिसन गर्ने कि के हो त होइन, के राइट हो भने त आफूले गर्नु पर्यो नि त, त्यो कुरालाई चाहिँ डेमोक्रेटिक भन्छ के। बुझ्नुभयो? कसले सोध्नु भएको थियो मलाई? बुझ्नुभयो कि नै? 51को भयो, के भयो? A nurse request schedule change due to family issue. The manager state you cannot change the schedule without going through the staffing office. The nurse manager demonstrating what type of the leadership ल autocratic, democratic, laissez faire, transformation. 51 को के भयो? Autocratic is the right answer. ल क्वेसन नम्बर 52मा त्यही भनेको छ। अब अर्को भने चाहिँ त नर्स म्यानेजरले के स्टेट गर्यो भने find someone to switch with you. The nurse manager is the demonstrating what type of leadership style. के भन्यो भने तिमी आफै पत्ता लगाऊ, तिम्रो साथी कसले रिलिज गर्छ, तिमीलाई तिम्रो ड्युटी गर्ने मान्छे पत्ता लगाऊ, त्यसपछि तिमी जाऊ भन्यो। उसले छोडिदियो के, कसलाई छोड्यो? आफ्नो सबअर्डिनेटलाई डिसिसन लिन छोड्यो। कुन टाइपको लिडरसिप हो त? के हो? लिजर फेयर भयो है त्यसमा चाहिँ। अब हामी त्यही क्वेसन है, फेरि त्यही आएको छ है। A nurse request a schedule change due to family issue. अब त नर्स म्यानेजरले के भने if you can not come in we will figure it भन्यो। आफ्नै फ्यामिली इस्युले उसलाई ड्युटी सेड्युल चेन्ज गर्नुपर्ने भयो, तर नर्स म्यानेजरले उसको कुरा सुन्यो अनि के भन्छ भने यदि तिमी आउन सक्दैनौ भने हामी चाहिँ फिगर आउट गर्छौँ कसरी म्यानेजमा मेन गर्ने भनेर भन्यो के। कस्तो टाइपको लिडरसिप हो त? अटोक्रेटिभ हो कि डेमोक्रेटिभ हो कि लिजर फेयर हो कि ट्रान्सफर्मेसनल हो? अन्दाजी त लगाएको छैन होला नि त, फर्स्टमा अटोक्रेटिभ हो, अब चाहिँ लिजर फेयरको पनि आयो, अब चाहिँ डेमोक्रेटिभ हो भने त लगाएको छैन होला है, कसैले पनि बुझेर लगाएको होला नि है। बुझ्नु है, बुझ्नु, नबुझेर नलगाउनुहोस् प्लिज है, फेरि नबुझेर हो त्यस्तो हुन सक्छ है। Okay good, that is a democratic. हँसायो Asmita, trick सिरिक नलगाउनु क्या यस्तो तपाईँहरूको। अब हेर्नु है, a nurse request a schedule change due to the family issue. The nurse manager state let's develop a system to be proactive for all staff when things like this happen. The nurse manager demonstrating what type of leadership style भन्यो कि होइन। अब यस्तो कुराहरू त सबैलाई हुनसक्छ, घरमा फ्यामिली इस्युहरू हुनसक्छ, सेड्युल कुनै यस्तो फ्यामिली इस्युहरू बनायो भने यो कुरा चाहिँ हामीले एउटा सिस्टम नै डेभलप गर्नु पर्यो होइन भनेर भन्छ कि। त्यो चाहिँ के हो अरे, के कुन चाहिँ लिडरसिप हो भनेर भन्यो कि। अब यो भनेको तपाईँले अब बुझेर लगाउनु कि नबुझेर मलाई थाहा छैन, यो भनेको ट्रान्सफर्मेसनल लिडरसिप हो होइन। अब के भन्छ भनेपछि एउटा लिडर भइसकेपछि लिडरले त आफ्नो स्टाफहरूलाई के के कुरा हुन्छ हामीले म्यानेजमेन्टमा पनि त भन्नुपर्छ नि होइन, यस्तो भइराखेको छ यो म्यानेजमेन्टमा त्यस्तो भयो भने के हुन्छ भने म्यानेजमेन्टले एउटा चाहिँ कुनै सिस्टमहरू बनाइदियो भनेपछि त त्यो सिस्टमहरूले गर्दाखेरि त सबै स्टाफलाई चाहिँ राम्रो हुन्छ नि, होइन? त्यही कारण ट्रान्सफर्मेसनल लिडरमा के हुन्छ भने जहिले पनि के गर्छ भने कसरी आफ्नो इम्प्लोयलाई इन्करेज गर्ने, होइन, कसरी इन्सपायर गर्ने, कसरी मोटिभेट गर्ने, उनीहरूलाई कुनै पनि कामहरू हुन्छ नि पर्फर्म गर्ने बेला चाहिँ कसरी मोटिभेट गरेर, कसरी इन्करेज गरेर उनीहरूलाई चाहिँ, होइन, एकदमै राम्रो के भन्छ भने फ्रुटफुल होस्, होइन, चेन्जेसहरू होस् भनेर चाहिँ गर्छ कि, होइन। जसले गर्दा के हुन्छ भने कुनै पनि इम्प्लोयहरूलाई चाहिँ के हुन्छ भने अर्गनाइजेसनहरू पनि सक्सेस हुन्छ, होइन। त्यो ठाउँमा चाहिँ स्टाफहरूलाई बस्न मन लाग्छ नि, एउटा सिस्टम डेभलप भयो भने के हुन्छ, बस्न मन लाग्छ नि। जुन अर्गनाइजेसनमा सिस्टमै छैन भने हामीलाई बस्न मन लाग्छ? लाग्दैन। त्यही कारण अब कुनै राम्रो स्टाफ र सिस्टम डेभलप भएपछि सबैजना बस्छ, राम्रो स्टाफ पनि बस्ने भयो। सो that के हुन्छ भने पछि गएर हाम्रो अर्गनाइजेसनहरू सक्सेस हुन पनि के हुन्छ, यसले हेल्प गरेको हुन्छ। त्यही कारण सबै अर्गनाइजेसनमा एउटा सिस्टम के हुनुपर्छ, डेभलप हुनुपर्छ, होइन। हो, यो ट्रान्सफर्मेसनल लिडर के अरे लिडरसिप स्टाइलमा चाहिँ त्यस्तो हुन्छ है। लिडरले के गर्छ भनेपछि कुनै पनि, होइन, के भन्छ आफ्नो इम्प्लोयहरूलाई चाहिँ, होइन, कसरी इन्करेज गर्ने, कसरी इन्सपायर गर्ने, कसरी मोटिभेट गर्ने कुराहरू पर्फर्म गर्छ कि यसमा कहाँ भन्नुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ गर्छ। अब यो भनेको हाम्रो ट्रान्सफर्मेसनल अब लिडरसिप भयो है। यसमा चाहिँ बुझेको हो? बुझ्नुभयो? ल, अब 37को देखाइदिने। भयो भने भयो भन्नु ल मलाई फेरि। ल, 37को कसले देखाइदिने भन्नुभएको थियो? ल, अहिले हामीले गरेकोबाट कतिवटा क्वेसन आएको छ? सुरुबाट देखाउने तपाईँ हुनुहुन्न थियो? सुरुबाट देखाउने भन्नुभएको छ। म ल छिटो गर्नु ल, भयो लेख्नु ल, जुम युजरले। नोट पठाइदिन्छु। भयो, दृष्टि कि कोले भन्नुभएको छ नि फर्स्टको देखाइदिनु भनेर। यो भयो है, 7 8 9 भयो है। थाहा छैन मलाई कसले पढाउँछ। अहिले हामीले यतिवटा क्वेसन गरेको थियौँ नि, 51 वटा क्वेसन। ल योबाट होइन कतिवटा आएको थियो क्वेसन थाहा छ? मैले सुरुदेखि गरिराखेको छु कि, रोक्नु न। भयो, कता जानुभयो? जुम युजर नाम छैन। अलिक फास्ट गर्नु न, अर्को टपिक पढाउँछु कि प्लिज।
पूजा, 21 लिनु। भयो, अर्को टपिक सुरु गर्दा हुन्छ। ल, म अर्को टपिक सुरु गरेँ ल अब। कसले 51 भन्नुभएको थियो? 51 कसले भनेको थियो अघि न? ल, तपाईँहरूको कुरा छोड्नुहोस्, अब हामी पढौँ है। ल, मैले सुरु गरेँ है अब। 545। अब हामी डिजास्टर म्यानेजमेन्ट। अब यो त तपाईँहरूले कम्युनिटीमा पनि अलिअलि त पढ्नु नै हुन्छ होइन। अब एकदमै इम्पोर्टेन्ट पनि छ। अब यसमा कहाँ कहाँ इम्पोर्टेन्ट छ म भन्दै जान्छु है, कसरी हो भनेर।
ओके, डिजास्टर है। डिजास्टर भनेको चाहिँ हाम्रो यो के हो भने चाहिँ एउटा ग्रिक वर्डबाट आएको वर्ड हो। डिजास्टर भनिसकेपछि चाहिँ अब हामीले डिजास्टर त हामी सबैले फेस गरेको पनि छ होइन। हाम्रोमा अर्थक्वेक आएको थियो नेपालमा होइन, कहिले आएको थियो होला थाहा छ कि नै? कहिले काहीँ डेट पनि सोध्छ यसमा। तपाईँहरूले प्लिज म्यासेज स्टप गर्नुहोस् है, साथी साथीको कन्भर्सेसन चाहिँ पछि गर्नु होला है। अहिले पढ्ने बेला यहाँ मलाई नोटिफिकेसन आउँछ अनि मलाई पनि हेर्न मन लाग्छ नि त, के हो तपाईँहरूले क्वेसन सोध्नु भएको छ कि भन्ने टाइपको लागेर मैले हेर्छु। अनि यसमा तपाईँहरूको कन्भर्सेसन चाहिँ अहिले स्टप गर्नुहोस् है। वर्ड भने अब यो हाम्रो डिजास्टर भनेको के छ भने ग्रिक वर्डबाट आएको हो। अब योमा चाहिँ के हुन्छ, डिजास्टर भनेको एउटा सिरियस डिस्ट्रप्सन भयो होइन, occurring over of the relatively short टाइममा हुन्छ होइन, या अन्त हाम्रो कुनै पनि कम्युनिटीको फङ्सनहरूलाई होइन, अब यसमा चाहिँ डिस्ट्रप्सन हुने, सोसाइटीहरू होइन त्यसमा इन्भल्भ हुँदा होइन, वाइड स्प्रेड वुमेनहरू भयो, मेटेरियल, इकोनोमी, इन्भाइरोमेन्ट सबै कुरा लस हुन्छ, जसले गर्दा के हुन्छ भने इम्प्याक्ट पर्छ, जसले अनि जुन चाहिँ के हुन्छ भने अब यसले गर्दाखेरि कम्युनिटी अब कुनै पनि सोसाइटीहरूमा हुन्छ त्यहाँ चाहिँ के हुन्छ एफेक्ट परेको हुन्छ है डिजास्टरले। डिजास्टर भनेको चाहिँ जतिखेर पनि आउन सक्छ, कुनै पनि कारणले आउन सक्छ होइन। अब त्यसले गर्दाखेरि के हुन्छ, अब हाम्रो चाहिँ वुमेन लाइफहरू भयो होइन, अब ड्यामेज गरिदिने, इकोनोमिक डिस्ट्रक्सन गर्ने, लस अफ the women लाइफहरू भयो, हेल्थहरू डिटोरेसन हुने, सर्भिसहरूमा डिटोरेसनहरू आउने होइन, अनि हाम्रो हेल्थ सर्भिसहरूको त्यो स्केलहरू सफिसियन्ट नहुने, ल्याक हुने होइन, त्यस्तो कुराहरू हुने हुन्छ यसमा चाहिँ। अनि जुन चाहिँ के हुन्छ भने कुनै पनि कम्युनिटी या एरियाबाट चाहिँ जस्तो हाम्रो के हुन्छ आउटसाइडबाट एफेक्ट गरेको हुन्छ, त्यसलाई हामी डिजास्टर भनेर भन्छौँ। डिजास्टर भनेको एउटा इभेन्ट हो, नेचुरल हो, म्यानमेड पनि हुनसक्छ, सर्टेन हुन्छ, प्रोग्रेसिभ हुन्छ, जसले के गर्छ भनेपछि अब यसले इम्प्याक्ट पार्छ, जसमा के हुन्छ भने एकदम सिभिरिटी हुन्छ, जसले गर्दाखेरि कम्युनिटीमा एफेक्ट परेको हुन्छ यसमा है। अब हाम्रो टाइप्स एन्ड कजेस भनेको छ। टाइप्समा चाहिँ हाम्रो natural disaster and the manmade disaster छ। नेचुरल डिजास्टरमा जस्तो हाम्रो ब्लिजर्ड, एक्सट्रिमिटी हिट, एकदमै गर्मी भएर अस्ति नै पनि यही यो पालि हो कि लास्ट टाइम हो, एकदमै गर्मी भएर राजस्थान कतातिर मान्छेहरू कति डेथ भइराखेको थियो, त्यस्तो हुन्छ गर्मीले गर्दा। फ्लडहरू भयो, हुरिक्यानहरू भयो, विन्टर स्टर्महरू, अर्थक्वेक भयो, सुनामी, भोल्कानो होइन, ल्यान्डस्लाइडहरू भएर होइन, यसले गर्दाखेरि पनि के हुन्छ भने मान्छेको लाइफहरू, वुमेन लाइफहरू के हुन्छ लस हुने होइन, अनि डिस्ट्रप्सन हुने, त्यस्तो कुराहरू हुन्छ। अनि अब यस भनेको नेचुरल भनेको त नेचर, फोर्स अफ नेचर नै के हुन्छ रेस्पोन्सिबल हुन्छ। कुनै पनि नेचुरल डिजास्टरको लागि चाहिँ नेचर नै के हुन्छ रेस्पोन्सिबल हुन्छ। यो भनेको कतिखेर आउँछ के हुन्छ भन्ने कुरा हुँदैन। जस्तो हाम्रो अर्थहरू मुभमेन्ट भएर होइन, सिस्मिक एक्टिभिटीहरू भएर, वेदरको कारणले गर्दा, सोइल इरोजनको कारणले गर्दा, ग्रिन हाउस इफेक्टहरूको कारणले गर्दाखेरि के हुन्छ नेचुरल डिजास्टरहरू हुन्छ। त्यस्तै गरेर म्यानमेड डिजास्टर भनेको छ। म्यानमेड डिजास्टर भनेको अब मान्छेहरूले गर्दाखेरि जस्तो एक्सिडेन्ट भयो, रोड साइड एक्सिडेन्ट भयो, अब हाम्रो एयरप्लेन क्र्यासहरू कति भइराखेको छ नेपालमा, त्यो भयो, रेलवेहरू भयो, अनि आगो लाग्ने फायरहरू भयो, इन्डस्ट्री हजारहरू भयो होइन, इन्डस्ट्री हजारमा जस्तो केमिकल रेडिएसन एक्सप्लोसनहरू भयो, वारमा जस्तो सिभिल होइन इन्टरनेसनल वारहरू भइराखेको हुन्छ नि होइन। अब लास्ट टाइम पनि अस्ति नै के भयो त्यो बङ्गलादेशमा पनि वारहरू भएको थियो नि त होइन, त्यस्तो भएर सबै बङ्गलादेश पढ्न गएको स्टुडेन्टहरू के त्यो नेपाल आएको थियो होइन। अब अहिले त राम्रो भयो गयो होइन, हिन्दू र मुस्लिमहरूको बिचमा के के भएको थियो त्यस्तो कुराहरू भनेको म्यानमेड भयो क्या, टुरिज्महरू भयो होइन। अब यसमा चाहिँ हाम्रो अब के हुन्छ क्रिमिनल हुने होइन, अनि वारहरू हुने, वेस्ट डिस्पोजलको कारणले गर्दा पनि हुन्छ, सिभिल डिसअर्डर भयो, इन्डस्ट्री हजारमा fire engineering hazard, poverty, terrorism, population ग्रोथहरू धेरै भएको कारणले गर्दा, ऱ्यापिड अर्बनाइजेसन होइन, अनि कल्चरहरू ट्रान्जिसन भएर, अनि कुनै पनि कुराहरू ल्याक अफ अवेरनेसहरू भयो, इन्फर्मेसनहरू थाहा नहुने, यो सबै कारणहरू चाहिँ हाम्रो म्यानमेड डिजास्टर हो। यो चाहिँ मान्छेहरूले गर्दाखेरि डिजास्टर आउने के। अब हाम्रो चाहिँ अब के छ भने अब हाम्रो यो भनेको त टाइप्स अफ the disaster भयो। अब हेल्थ केयर फेसिलिटी भनेको चाहिँ हेल्थ केयर फेसिलिटी भनेको जस्तो कुनै पनि हस्पिटलहरू जहाँ चाहिँ हामीले हेल्थ केयर सर्भिसहरू प्रोभाइड गर्छौँ, त्यो हेल्थ केयर फेसिलिटीमा पनि के हुन्छ भने डिजास्टर हुन्छ नि, त्यो चाहिँ के हुन्छ आइदर इन्टरनल डिजास्टर हुन्छ या हाम्रो एक्सटर्नल डिजास्टर हुन्छ। इन्टरनल डिजास्टरमा जस्तो तपाईँको कुनै पनि हस्पिटलको हेल्थ केयर फेसिलिटीको बिल्ड स्ट्रक्चरहरू के बिल्डिङहरू आउँछ, अक्सिजन सप्लाईहरू हुन्छ, इलेक्ट्रिसिटी राम्रोसँग सप्लाई छैन, अक्सिजन राम्रो छैन, बिल्डिङहरू राम्रो छैन भने के हुन्छ होइन, डिजास्टर हुनसक्छ। फङ्सनल डिजास्टरमा जस्तो अब स्ट्राइकहरू हुने होइन, एकदम धेरै पेसेन्टहरू बढ्यो तर चाहिँ के भन्छ भने त्यहाँ त म्यान पावरै छैन भने के हुन्छ, डिजास्टर त आउने भइहाल्यो होइन, त्यो भयो। त्यस्तै गरेर अर्को चाहिँ के छ भने एक्सटर्नल भनेको चाहिँ एक्सटर्नल फ्लडहरू भयो होइन। अब कुनै पनि अब बाढी पहिरोहरूको कारणले गर्दाखेरि के हुन्छ, हेल्थ केयर फेसिलिटीमा के हुन्छ, डिजास्टर हुनसक्छ होइन। त्यस्तै गरेर अर्को हाम्रो मास क्याजुअलिटी इन्सिडेन्टहरू भयो, जस्तो एक्सिडेन्टहरू भयो, त्यो भएपछि पनि हुन्छ होइन, त्यो भयो। अब हामी हेरौँ, अब मोर्बिडिटी भनेको छ होइन, मोर्बिडिटी भनेको छ, मोर्बिडिटी जुन चाहिँ हाम्रो डिजास्टरको कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, मोर्बिडिटीहरू हुनसक्छ, सिक्ने डिजिजहरू हुनसक्छ। त्यो चाहिँ क्लासिफाई गर्दा फोर टाइप्स भनेको छ, जस्तो इन्जुरीहरू हुनसक्छ, इमोसनल स्ट्रेसहरू हुनसक्छ। अब डिजास्टर छ, अब आफ्नो फ्यामिलीमा कसैलाई लस गर्यो भने इमोसनल स्ट्रेसहरू हुन्छ होइन। त्यस्तै गरेर वेस्ट डिस्पोजलहरू भयो। अब मान्छेहरू के भन्छ भने अब कता कता अब जस्तो बाढी पहिरो कति डेथ हुन्छ, अब जस्तो हाम्रो एनिमलहरू यताउता सबैजना होइन अब मरिराखेको हुन्छ, त्यही कारणले गर्दा एपिडेमिक डिजिजहरू आउन सक्छ होइन। अर्को इन्डिजेनियस डिजिजहरू इन्क्रिजहरू हुनसक्छ। यो चाहिँ मोर्बिडिटी भयो, डिजास्टरको सिचुएसनबाट चाहिँ मोर्बिडिटी हुने चाहिँ यो भयो फोर टाइप्स। अब हाम्रो डिजास्टर म्यानेजमेन्ट भनेको छ। अब डिजास्टर म्यानेजमेन्ट गर्दाखेरि हामीले कतिवटा छ, चारवटा फेजेसहरू छ इमर्जेन्सी म्यानेजमेन्ट गर्ने डिजास्टरको। एउटा चाहिँ मिटिगेसन फेज, अर्को चाहिँ हाम्रो प्रिपेयर्डनेस फेज, अर्को रेस्पोन्स, अर्को रिकभरी छ। अब के अरे फर्स्टमा मिटिगेसन फेजमा चाहिँ हामीले डिजास्टर हुनभन्दा अगाडि चाहिँ हामीले के अरे हजारहरू प्रिभेन्ट गर्ने, या चाहिँ अब जस्तो हाम्रो चाहिँ डिजास्टरको एफेक्टहरूको कारणले केही हुन्छ भने त्यसलाई चाहिँ रिड्युस गर्ने चाहिँ मिटिगेसन फेज हो है। मिटिगेसन मा के हुन्छ, डिजास्टर म्यानेजमेन्टलाई के गर्छ अरे रिडक्सन गर्छ, अनि डिजास्टर इफेक्टहरू इम्प्याक्टहरूलाई चाहिँ कम गर्ने काम गर्छ यो फेजमा चाहिँ है। अब हाम्रो चाहिँ अर्को चाहिँ प्रिपेयर्डनेस फेज भनेको छ। यो भनेको कन्टिन्यू इन्टिग्रेटेड प्रोसेस हो। यसमा के हुन्छ भने अब कुनै ठाउँमा डिजास्टर भइसकेको छ होइन, त्यो डिजास्टरको के एफेक्टहरूलाई रिड्युस गर्ने होइन, अनि त्यहाँ चाहिँ त्यो डिजास्टरको लागि प्रिपेयरहरू गर्नु पर्यो कि के के कुराहरू प्रिपेयर गर्ने, के कुराहरू मेजर गर्नुपर्छ भन्ने कुराहरू गर्छ। योमा चाहिँ रेस्पोन्स फेज भनेको छ। रेस्पोन्समा के हुन्छ भने अब हामी चाहिँ डिजास्टर एरियामा पुग्ने कि अब हामीलाई फोन आए पनि हामी त्यहाँ दौडेर जानु पर्यो कि डाइरेक्ट चाहिँ रेस्पोन्स फेज भयो कि यो ठाउँमा डिजास्टर भएछ भने होइन। अस्ति पनि के भयो, प्लेन क्र्यास भयो। अब प्लेन क्र्यास भएपछि त के भन्छ, इन्फर्म गर्छ नि त, यहाँ चाहिँ प्लेन क्र्यास भएपछि अब हामी चाहिँ कहाँ पुग्नु पर्यो, एयरपोर्ट पुग्नु पर्यो होइन, पर्यो नि होइन। हो त्यो भयो कि यसमा mobilization of the necessary emergency सर्भिसहरू, अनि हामीले चाहिँ कहाँ जानु पर्यो, first responder in the disaster area. अर्को चाहिँ हाम्रो रिकभरी फेज भनेको छ। रिकभरी फेज भनिसकेपछि जस्तो हाम्रो डिजास्टर भयो भने जस्तो हाम्रो एफेक्टेड एरियाहरूलाई चाहिँ प्रिभियस स्टेटमा ल्याउने, रिस्टोर गर्ने होइन, त्यसलाई चाहिँ हामी रिकभरी फेज भनेर भन्छौँ। अब हाम्रो छ डिजास्टर म्यानेजमेन्ट साइकल छ। डिजास्टर म्यानेजमेन्ट साइकलमा डिजास्टर इम्प्याक्ट एन्ड रेस्पोन्स छ। अब यसमा के हुन्छ, after and the disaster impact है, अब हामीले के गर्नु पर्यो भने इमिडिएट सर्च गर्नु पर्यो, रेस्क्युहरू गर्नु पर्यो, फर्स्ट एड म्यानेजमेन्ट गर्नु पर्यो, ट्राइजहरू गर्नु पर्यो होइन। त्यसपछि हामीले के गर्नु पर्यो, स्टाबिलाइजेसन अफ the victim होइन, त्यो गर्नु पर्यो। अर्को चाहिँ के छ, रिलिफ फेज भनेर भनेको छ। अब रिलिफ फेजमा के हुन्छ भने यो फेज कतिखेर सुरु हुन्छ भने जब चाहिँ अब हाम्रो चाहिँ अब आउटसाइड, अब हामीले चाहिँ के गर्नु पर्यो, फ्रम आउटसाइड अब start to reach the disaster area भनेको छ। अब डिजास्टर एरियामा जानु पर्यो र हामीले यो अब सुरु गर्नु पर्यो है, त्यहाँ एसिस्टेन्टहरू कहाँ छ के छ भने हेर्नु पर्यो। अब रिहेबिलिटेसन भनेको फाइनल फेज हो। अब यो final phase in a disaster भयो। अब यसमा के हुन्छ, should lead to रिस्टोरेसनहरू गर्नु पर्यो, जसमा प्री डिजास्टर कन्डिसनमा ल्याउने के। रिहेबिलिटेसन स्टार्ट चाहिँ कहाँ हुन्छ भने यो चाहिँ फर्स्ट मुभमेन्ट अफ the डिजास्टरबाट सुरु हुन्छ। फर्स्ट डिजास्टर भएदेखि चाहिँ हाम्रो रिहेबिलिटेसन गर्न हामीले सुरु गर्छौँ कि पहिलेको प्री डिजास्टरमा लिएर आउने हाम्रो रिस्टोरेसनहरू गर्नु पर्यो।
अब त्यसपछि अब के छ हाम्रो डिजास्टर मिटिगेसन भनेको छ। अघि नै पनि मैले यो कुरा गरिहालेँ डिजास्टर मिटिगेसन भनेर। अब डिजास्टर मिटिगेसन भनेको इमर्जेन्सी प्रिपेरेसन हो। अब मिटिगेसनमा के के इन्भल्भ हुन्छ भनिसकेपछि हाम्रो मेजर डिजाइन अब आइदर टु प्रिभेन्ट हजार्ड होइन, कुनै पनि अब हामीले चाहिँ अब इमर्जेन्सी कजबाट केही कुराहरू चाहिँ अब हजार पर्सेन्ट त्यसलाई प्रिभेन्ट गर्ने होइन। अब जुन इमर्जेन्सी एफेक्टहरूलाई जति सक्ने हामीले कम गर्ने त्यस्तो चाहिँ गर्छ यसमा। अर्को चाहिँ हाम्रो डिजास्टर प्रिपेयर्डनेस भनेको छ। अब डिजास्टर प्रिपेयर्डनेसमा के हुन्छ, इन्स्योर हुनु पर्यो एप्रोप्रिएट सिस्टमहरूको लागि, प्रोसिजरहरू भयो, रिसोर्सहरू चाहिँ हामीले के गर्नुपर्छ भने जहाँ चाहिँ हाम्रो डिजास्टर भिक्टिमहरू छ त्यहाँ चाहिँ हामीले इफेक्टिभ एसिस्टेन्टहरू प्रोभाइड गर्नु पर्यो। कुन ठाउँमा चाहिँ के छ डिजास्टर भएको छ, कुन डिजास्टर कुन चाहिँ भिक्टिमलाई चाहिँ अब हाम्रो अब एसिस्टेन्टहरू चाहिन्छ, इफेक्टिभ होइन कुराहरू चाहिएको छ, त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो, त्यो कुराहरू प्रोभाइड गर्नु पर्यो। अर्को चाहिँ हाम्रो के गर्नु पर्यो भने अब हामीले रिलिफ मेजरहरूलाई फेसिलिटेट गर्नु पर्यो र रिहेबिलिटेसन सर्भिसहरूलाई के गर्नु पर्यो भने फेसिलिटेट गर्नु पर्यो यसमा चाहिँ हाम्रो है डिजास्टर म्यानेजमेन्टमा चाहिँ। अब हामी हेरौँ ट्राइज है। अब ट्राइज भनेको चाहिँ अब तपाईँहरूले सुन्नु पनि भएको होला। अब हामीले ड्युटी गर्दाखेरि पोस्टिङ पनि गरेर आएको छौँ। पोस्टिङ गरेर आउँदाखेरि पनि हस्पिटलहरूमा अलिअलि भन्छ है ट्राइजको बारेमा, यहाँ यस्तो हुन्छ, यसरी ट्राइज गर्नुपर्ने भनेर त भनिराखेको हुन्छ। त्यो भयो। ट्राइज भनेको चाहिँ टु सर्ट इन फ्रेन्च भनेको छ होइन। अब यो प्रोसेसमा के हुन्छ भनेपछि अब कुनै पनि मान्छेलाई उसको टाइप्स अनुसार होइन, उसको कन्डिसन अनुसार, अर्जेन्सी अनुसार चाहिँ हामीले के गर्छौँ, क्लासिफाई गर्छौँ होइन। राइट पेसेन्टलाई राइट प्लेसमा, राइट टाइममा, राइट केयर प्रोभाइड गर्ने हो, that is a triage हो के होइन। अब हामीले पेसेन्टलाई त्यही अनुसार हामीले क्लासिफाई गर्नु पर्यो, उसको कस्तो टाइपको इन्जुरीहरू भएको छ, कस्तो टाइपको उसलाई होइन सिक छ होइन, उसलाई कस्तो टाइपको कन्डिसन हो, के अर्जेन्सी छ, त्यो अनुसार चाहिँ हामीले ट्राइज गर्छौँ। जहिले पनि ट्राइज गर्ने बेला त्यहाँ के हुनुपर्छ भने तपाईँले ट्राइज गर्नुपर्छ राइट प्लेसमा पुग्नु पर्यो, राइट टाइममा पुग्नु पर्यो, राइट पर्सनलाई तपाईँले फाइन्ड आउट गर्नु पर्यो र हामीले राइट केयर प्रोभाइड गर्नु पर्यो होइन। फ्र्याक्चर भएको छ एकातिर फ्लुइड स्टार्ट गर्ने होइन, त्यो त भएन, त्यही कुरा थाहा पाउनु पर्यो हामीले। अनि जहिले पनि ट्राइज गर्नेपछि यो भनेको एउटा यस्तो मेथड हो कि भिक्टिमलाई चाहिँ क्विकली आइडेन्टिफाई गर्न सक्नुपर्छ, कसलाई चाहिँ इमिडिएटली लाइफ थ्रेटनिङ इन्जुरीहरू भएको छ होइन, अनि जसलाई चाहिँ हामीले best chance of the survive गराउन सक्छौँ नि, त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ। जहिले पनि हामीले ट्राइजहरू चाहिँ क्यारी आउट गर्दाखेरि दुईटा स्टेजमा क्यारी आउट गर्छौँ। एउटा चाहिँ हामीले क्यारी आउट गर्दाखेरि डिजास्टर साइटमै गएर हामीले गर्छौँ भनेपछि अर्को चाहिँ हाम्रो हस्पिटलमा ल्याइसकेपछि हस्पिटलमा एडमिसन गरेर ट्रिटमेन्टहरू गरेर होइन, पेसेन्टको निड अनुसार होइन, प्रायोरिटी अनुसार चाहिँ हामीले के गर्छौँ भने ट्राइज गर्छौँ है। अर्को चाहिँ हाम्रो ट्राइजमा के के कन्सिस्ट हुन्छ भने यसमा के गर्नु पर्यो भने जहिले पनि हामीले ट्राइज गर्दा एकदम ऱ्यापिडली क्लासिफिकेसन गर्नुपर्छ एकर्डिङ टु उनीहरूको इन्जुरी अनुसार, इन्जुरी कहाँ कहाँ भएको छ त्यो अनुसार, त्यो बेसिसमा हामीले के गर्नुपर्छ भने हामीले ट्राइज गर्नुपर्छ। जसमा गर्दाखेरि कुनै पनि मेडिकल केयरहरू चाहिँ उनीहरूले एक्सपेक्ट हुन्छ, उसलाई बेनिफिटहरू छ है, त्यो गर्नु पर्यो। Not according to severity of their injury भनेको छ है। त्यसरी चाहिँ हामीले ट्राइज गर्नु पर्यो। अब हामीले ट्राइज गर्दाखेरि चाहिँ हाम्रो कलर कोडहरू हुन्छ। कलर कोड भनेको हामीसँग चारवटा कलर कोड हुन्छ ट्राइजमा, रेड हुन्छ, येलो हुन्छ, ग्रिन हुन्छ, then हाम्रो ब्ल्याक हुन्छ। रेड कलर भनेको लाइफ थ्रेटनिङ पेसेन्ट जसलाई चाहिँ इमिडिएट म्यानेजमेन्ट चाहिएको छ, त्यसलाई हामी रेड कलरले के गर्छौँ, ट्राइज गर्छौँ। यसमा रेड कलरमा के हुन्छ, nurse patient ratio 1:1 हुन्छ।
येल्लो कलर भनेको छ, येल्लो कलरमा चाहिँ ट्रिटमेन्ट चाहिँ हामीले के गर्न सक्छौँ, वेट गर्न सक्छौँ, जसमा हामीले विदिन 5 टु 60 मिनटसम्म चाहिँ हामीले वेट गर्न सक्छौँ। त्यसलाई हामीले येल्लो कलरले डिनोट गर्छौँ। अब यसमा चाहिँ के हुन्छ भने पेसेन्टलाई चाहिँ क्लोज मोनिटर चाहिएको छ, इमिडिएट इन्ट्राभेनस इन्फ्युजनहरू चाहिएको छ, त्यसलाई चाहिँ हामी येल्लो कलरै गर्छौँ। यसमा नर्स पेसेन्ट रेसियो के हुन्छ, 1:4 हुन्छ। त्यस्तै गरेर हाम्रो ग्रिन कलर छ, ट्रिटमेन्टहरू के हुन्छ भने हामीले डिले गर्न सक्छौँ 4 टु 6 आवर्ससम्म, जसमा चाहिँ के हुन्छ, जसलाई माइनर के ट्रिटमेन्टहरू चाहिएको छ, जस सिम्पल फ्र्याक्चर भएको छ, माइनर वुन्डहरू छ, माइनर बर्न भएछ भने त्यसलाई हामी ग्रिन कलरले चाहिँ के गर्छौँ, ट्याग गरिदिन्छौँ। यसमा नर्स पेसेन्ट रेसियो 1:6 हुन्छ। ब्ल्याक कलर भनेको चाहिँ अब पेसेन्ट चाहिँ ग्यास्पिङमा भयो, ब्रेन डेथ भयो, पेसेन्ट अलरेडी डेथ भएको छ, उसलाई फर्दर मेडिकल केयर चाहिँदैन भने उसलाई हामी ब्ल्याक कलरले चाहिँ के गर्छौँ, ट्याग गर्छौँ, कोडिङ गरेको हुन्छ। तपाईँलाई यहाँबाट क्वेसन आउँदा रेड कलर भनेको लाइफ थ्रेटनिङ पेसेन्ट पनि थाहा पाउनु पर्यो, immediate management, nurse patient ratio याद गर्नु पर्यो। येल्लो कलरमा चाहिँ हामीले कस्तो कस्तो पेसेन्ट भनेपछि जसलाई चाहिँ क्लोज मोनिटर चाहिएको छ, इमिडिएट इन्ट्राभेनस हामीले तर वेट गर्न सक्छौँ 5 to 60 minute, nurse patient ratio याद गर्नुपर्छ, that is 1:4। Green colour भनेको छ हामीले चाहिँ के हुन्छ भने यसमा चाहिँ माइनर इन्जुरीहरू हुन्छ, जसमा चाहिँ हामीले ट्रिटमेन्ट can be delay, अलिकति डिले गर्न सक्छौँ होइन, जसमा चाहिँ हामीले वेट कति गर्न सक्छौँ, 4 टु 6 आवर्स चाहिँ हामीले गर्न सक्छौँ। अब यसमा हाम्रो नर्स पेसेन्ट रेसियो 1:6 हो। ब्ल्याक कलर त तपाईँलाई आइ नै हाल्छ, यसमा मैले भनिराख्नु पर्दैन है। ल अब हामी यसको रिलेटेड एमसिक्यू सुरु गरौँ। ल एन्सर भन्नुहोस् मलाई। ल क्वेसन नम्बर 1 मा जाऊँ। Which of the following is a man-made disaster? Tourism, major fire, pollution and all of the above. भयो। क्वेसन नम्बर 1 को राइट एन्सर डी हुन्छ है। अब ए बी सी होइन, यो सबै हाम्रो म्यानमेड हो है, त्यही कारण option D is the right answer, all of the above. Question number 2 मा जाऊँ। Vulnerability analysis comes in which part of the disaster management cycle? Mitigation, अब हाम्रो प्रिपेयर्डनेस अनि रेस्पोन्स, then हाम्रो के छ रिकभरी। क्वेसन नम्बर 2 को okay, A is the right answer है। र क्वेसन नम्बर 3 मा the word disaster comes from कहाँबाट आएको हो रे? अघि भर्खर पढाएको मैले। गिरिकोट है। ल क्वेसन नम्बर 4 मा जाऊँ।
The cycle of disaster consist of the following component भनेको यहाँ चाहिँ सबै मिल्ने मिल्ने छ, तर मिल्ने भन्नाले सिक्वेन्स मिल्नु पर्यो। ल, अघि नै पढाएको थिएँ नि मैले, फेजेस अफ the के भन्छ भने डिजास्टर पढेको थिएँ, that is also cycle हो होइन। म्यानेजमेन्ट साइकल पढाएको थिएँ अर्को, त्यो के हो भनेर सोध्यो। मिटिगेसन, प्रिपेयर्डनेस, रेस्पोन्स, रिकभरी। एउटामा प्रिपेयर्डनेस, भनरेबिलिटी एसेसमेन्ट, अनि अर्को के भनेको छ, रिस्क एसेसमेन्ट भनेको छ है। अब अर्को छ mitigation, risk assessment, response and recovery, response, recovery, mitigation अनि preparedness. Question number option A is the right answer है। भयो, स्लाइड चेन्ज गर्दा हुन्छ। क्वेसन नम्बर 5 मा जाउँ। The color coding in triages, ल भन्नु त, red, yellow, green, black, yellow, red, green, black, black, red, green, yellow, green, black, red, red. अब राइट त सबै राइट हो, तर हाम्रो सिक्वेन्सली हामीले राख्नुपर्छ होइन। यसमा मैले जुन पाए त्यही राख्छु, राइट हुन्छ भनेर त हुँदैन। एमसिक्यूमा सिक्वेन्स हुनु पर्यो। पहिले हामी कहिले पनि अब गर्ने बेला कसरी गर्ने, रेड, येल्लो, ग्रिन, ब्ल्याक गर्ने कि ब्ल्याक गर्ने होइन। ब्ल्याक भनेको त अलरेडी मान्छे मरिसक्यो, त्यसलाई के गर्नुपर्छ, गर्नै पर्दैन। त्यसरी चाहिँ हुँदैन। जहिले पनि हामीले इमर्जेन्सी म्यानेजमेन्टबाट हामीले के जानु पर्यो, इमिडिएट ट्रिटमेन्टदेखि हामी जानुपर्छ। त्यो पछि हाम्रो राइट एन्सर के हुन्छ, रेड भनेको त इमिडिएट ट्रिटमेन्ट गर्ने हो नि त, त्यो कारण 5 को A is the right answer. Question number 6 मा जाउँ। During disaster nurse patient ratio the red triage भनेको छ है। रेड ट्राइज पेसेन्ट, तपाईँलाई यहाँ मैले रेड ट्राइज भनेर हालिदिएको छु नि होइन, तर तपाईँको यही क्वेसनलाई कसरी घुमाएर दिन्छ सुन्नुहोस् है। During the disaster nurse patient ratio for the immediate management भनेर हालिदिन्छ। इमिडिएट म्यानेजमेन्ट, इमिडिएट ट्रिटमेन्ट भनेर हाल्यो भने चाहिँ पनि हाम्रो के थाहा पाउनु पर्यो, इमिडिएट म्यानेजमेन्ट, इमिडिएट ट्रिटमेन्ट भनिसकेपछि त रेड ट्राइज हो नि त, हाम्रो रेड कलर हाल्छौँ नि होइन, त्यसमा पनि हामीले यही नै हो कि एन्सर चाहिँ, तर यहाँ क्वेसन चाहिँ घुमाइदिन सक्छ भन्न खोजेको है मैले। अब के हुन्छ हाम्रो 1:1 हुन्छ। ल हामी क्वेसन नम्बर 7 मा जाउँ। During disaster nurse patient ratio for green triage patient should be भनेको छ, कति हुनु पर्यो रे? ग्रिन भनिसकेपछि कुन ट्राइज हो? 1:1, 1:4, 1:2 and 1:6। 1:6 है। अब सजिलै छ यो। In triage victim with life threatening condition are tagged with होइन। ट्राइज गर्न गइराख्नु भएको छ तपाईँले, के बुझ्नु भएन, के बुझ्नु भएन भन्नु न, म भनिदिन्छु। ट्राइज तपाईँले ट्राइज गर्दै जानुभएको छ, ट्राइज गर्ने बेला भिक्टिमको चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन छ भने तपाईँले चाहिँ ट्याग लगाउनु पर्यो भनेपछि के लगाउने त भने 1:6 भनेको 6वटा पेसेन्टलाई एकजना नर्स भने कि ग्रिन ट्राइजमा 7 को। क्वेसन नम्बर 8 को कसको अगाडिको दिनु, कसले स्क्रिनसट गर्ने भनेको, ल गर्नु त। हो, अनि 6जना नर्स एउटा पेसेन्ट हेर्छ त सरस्वती, that is a common sense, कहाँ हेर्छ त्यसो त? 6जना नर्सले एउटा पेसेन्ट हेऱ्यो भने त के होला र? नर्स कति चाहिन्छ होला नेपालमा त? अम्मामा भयो 7 8 को। अब अर्को क्वेसन गरेँ है म, 8 9 मा, 9 10 मा जाउँ। ल क्वेसन नम्बर 9 मा in a triage all life threatening patient would need immediate intervention fall into the category of भनेको छ होइन। अब ट्राइज गर्ने बेला लाइफ थ्रेटनिङ पेसेन्टहरू छ, इमिडिएट इन्टरभेन्सन गर्नु पर्यो भने कुन चाहिँ कलर कोडिङ गरेको पेसेन्टलाई चाहिँ हामीले गर्न जानु पर्यो? तपाईँले रेड कलर रेड कलर ट्यागलाई जान्छौँ कि येल्लोलाई जान्छौँ कि ग्रिनलाई जान्छौँ कि ब्ल्याकलाई जान्छौँ?
अलरेडी लाइफ थ्रेटनिङ भनेको छ, इमिडिएट इन्टरभेन्सन भनेको छ होइन। त्यसपछि हाम्रो राइट के हो, रेड कलर नै भयो। ल क्वेसन नम्बर 10 मा जानु पर्यो। क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, in the color coding of triage when there is no need for medical care for भनेको छ। ग्यास्पिङ केस भयो, ब्रेन ड्यामेज भयो, डेथ भइसकेको केसेसहरू छ भने त्यसलाई कस्तो किसिमको ट्याग लगाइदिने, रेड कलर लगाउने कि ब्ल्याक लगाइदिने कि येल्लो लगाउने कि ग्रिन लगाउने? ब्ल्याक लगाउने होइन। ल क्वेसन नम्बर अर्को स्लाइडमा जाऊँ। भयो भयो कि नै? ल क्वेसन नम्बर 11 मा, क्वेसन नम्बर 11 मा those patient who require close monitoring and immediate IV infusion fall into category of, अघि नै भर्खर गरेको हामीले एउटा कुनै पेसेन्ट छ क्लोज मोनिटर चाहिएको छ, आइभी इन्फ्युजन गर्नु पर्यो भने हामीले कुन चाहिँ ट्राइज गर्ने, कुन कलर कोडिङ हाल्ने, रेड कलर हाल्ने कि येल्लो हाल्ने कि ग्रिन हाल्ने कि ब्ल्याक हाल्ने? येल्लो। ल क्वेसन नम्बर 12 मा है, क्वेसन नम्बर 12 को के भनेको छ हेर्नु त। A color coding which is used for those victims who are not serious or with minor injury is tagged with color coding गर्ने बेला जुन भिक्टिम त भिक्टिमै हो तर इन्जुरी त बारी छ, सिरियस चाहिँ छैन, माइनर इन्जुरी मात्र भएको रहेछ भने तपाईँले चाहिँ कुन चाहिँ कलर कोडिङ गर्ने भनेर भनेको छ। कस्तो गर्ने रे? के लेख्नु भएको छ तपाईँको साथी? रोक्नु है एकछिन। कुन चाहिँ गर्ने 11 को 12 को ग्रिन हो। यस्तो इमेज नपठाउनु है प्लिज, मलाई मन पर्दैन। तपाईँलाई म सबै लेख्न नसक्ने बनाइदिने भन्छु फेरि स्मार्टमा। आफ्नो एकदम सिरियस भएर गर्नुहोस् है प्लिज, मलाई मन पर्दैन यस्तो सिरियस। म नत्र म एमसिक्यू नै गराउन म ऊ गरिदिन्छु, लिभ गरिदिन्छु म, साँच्चीकै हो। अलिकति एक्जाम आएछ तपाईँको सिरियसनेस भन्ने छैन, के गरेको त्यो ग्रिन कलर भने त्यो लेख्नु न। म केही कुरा जस्टिफिकेसन दिन्न, तपाईँहरूले चाहिँ जे पाइ त्यही गर्ने। इमोजी किन पठाउनु भएको? पढ्न मन छैन लिभ गर्नुहोस् प्लिज। हामीले त्यत्तिकै हामीले त्यत्तिकै उ गरेर राखेको छ, अलिकति हुन्छ नि तरिकै नभएको तपाईँहरूलाई एउटा म्यानर भन्ने छैन। येल्लो कलर भनेर मैले अघि नै ट्राइज पढाइसकेको थिएँ होइन। येल्लो कलर भनेर भनेको थियो। येल्लो कलरमा जुन पेसेन्टहरूलाई हामीले क्लोज मोनिटर गर्नुपर्छ होइन, अनि अर्को चाहिँ हामीले मोनिटर गर्नु पर्यो, अनि हामीले चाहिँ आइभी इन्फ्युजनहरू लगाउनु पर्छ भने त्यस्तोलाई हामीले ग्रिन कलरले के गर्छौँ, कलर कोडिङ गर्छौँ। के बुझ्नु भएन? हामीसँग के हुन्छ, रेड हुन्छ, येल्लो हुन्छ, ग्रिन हुन्छ, ब्ल्याक हुन्छ भने पढेको हो कि होइन। रेड भनेको इमिडिएट म्यानेजमेन्ट भयो, इमिडिएट ट्रिटमेन्ट भयो, ग्रिन भनेको चाहिँ क्लोज मोनिटर हो, तर प्यासा इन्फ्युजन लगाउनु पर्छ। We can wait, कति मिनट वेट गर्ने रे हामीले भन्नु त, कति मिनट वेट गर्ने? 5 to 60 minute हो, हो कि होइन? कि होइन भन्नु त? येल्लोमा मैले पढाइसकेको छु हो होइन। यहाँ हेर्नु त ट्राइजमा। अनि त्यसपछि ग्रिन हो। ग्रिनमा के हुन्छ भने भिक्टिम त भिक्टिमै हुन्छ, इन्जुरी हुन्छ, तर उसलाई के हुन्छ, माइनर इन्जुरी हुन्छ होइन, माइनर ट्रिटमेन्टहरू हुन्छ, तर we can wait होइन, हामी चाहिँ के भन्छ भने वेट गर्न सक्छौँ फर सम टाइम, जस्तो हामीले 4 to 6 आवर्ससम्म चाहिँ वेट गर्न सक्छ भने त्यस्तो भिक्टिमलाई हामीले कुन कलर कोडिङ गर्नु पर्यो, ग्रिन कलरको कोडिङ गरिदिनु पर्यो। अनि मैले क्वेसनमा नर्स पेसेन्ट रेसियो पनि आउँछ भनेको थिएँ। 1:1 is a red color, yellow is a 1:4, then हाम्रो ग्रिन is a 1:6 भयो। ब्ल्याक भनेको भिक्टिम भयो तर जसलाई हामीले बचाउनै सक्दैनौँ होइन, अलरेडी पेसेन्टको ब्रेन डेथ भइसकेछ, पेसेन्ट मरिसकेको छ भने हामीले त्यो पेसेन्टलाई गएर ट्रिटमेन्ट दिएर पनि पेसेन्ट त बाँच्दैन, अलरेडी ब्रेन डेथ छ, मान्छे मरिसकेछ होइन। त्यसलाई त हामीले टाइम वेस्ट पनि गर्न सक्दैन। उसलाई हामीले के गर्नु, ब्ल्याक कलर, ब्ल्याक भनेपछि त वास्तवमा जे कुरा पनि ब्ल्याक भनेको त नराम्रै भनेर भन्छौँ होइन। ब्ल्याक भनेको अलिकति एक कलरै भन्छ नि, ब्ल्याक भनेको नराम्रो हो अनि भनेर भनिन्छ कि भनिन्न हो त्यो कि, त्यही कारण उसलाई ब्ल्याक कलर कोडिङ गरिदिने हो है। अनि हामीले ब्ल्याक गर्छौँ। बुझ्नुभयो? मलाई कसले क्वेसन सोध्नु भएको थियो? क्वेसन नम्बर 11 र 12 को भयो है। अब हामी क्वेसन नम्बर 13 मा जाउँ। In triage management the color के अरे, in triage management the color use for all life threatening victim who need immediate intervention fall into the category. अब यसमा लाइफ थ्रेटनिङ भिक्टिम रहेछ जसलाई इमिडिएट इन्टरभेन्सन गर्नुपर्छ भने त्यो चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ, कुन चाहिँ कलर कोड गर्ने भनेर सोध्यो है। ब्ल्याक कलर हाल्ने कि ग्रिन हाल्ने कि रेड हाल्ने कि येल्लो हाल्ने हामीले कलर कोडिङ गर्ने बेला। इमिडिएट भनिसकेपछि लाइफ थ्रेटनिङ कन्डिसन चाहिँ रेड कलर गर्नु पर्यो। ल क्वेसन नम्बर 14 मा जाम। Greatest good for greatest number of casualty. रेडमा चाहिँ लाइफ थ्रेटनिङ भन्छ है। मलाई कोही माथि गर्नुभएको छ, तपाईँ कन्फ्युज हुनुहुन्छ। रेडमा चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन भन्छ, इमिडिएट ट्रिटमेन्ट गर्नुपर्छ। इन्टरभेन्सन भनेको चाहिँ आइभी इन्फ्युजनको कुरा गरेको छ। इमिडिएट इन्टरभेन्सनमा जे पनि हुनसक्छ, अपरेसन गर्नुपर्ने हुनसक्छ, सुचर गर्नुपर्ने जे पनि हुनसक्छ होइन। तर येल्लो भनेको चाहिँ क्लोज मोनिटर चाहिएको छ, आइभी इन्फ्युजन गर्न सक्नु, आइभी इन्फ्युजनहरू चाहिँ स्टार्ट गर्ने, तपाईँले चाहिँ फर सम टाइम केही मिनटसम्म चाहिँ तपाईँले वेट गर्न सक्नुहुन्छ कि त्यो चाहिँ हो है। येल्लोमा चाहिँ कुन चाहिँ greatest good for greatest number the casualty is भने चाहिँ ट्राइज हो कि म्यानेजमेन्ट हो कि गोल्डन आवर हो कि डिजास्टर म्यानेजमेन्ट हो? ट्राइज है। क्वेसन नम्बर 15 मा long term effect of disaster include all except भनेको छ। एक्सेप्ट भनेको छ, यहाँ हेर्नु है राम्रोसँग, लङ टर्म है, long term effect of the disaster include all except भनेको छ। अब जस्तो अघि नै पढाइसकेको छ नि हामीले, डिजास्टर भइसकेपछि इफेक्ट त पर्छ, लङ टर्म इफेक्ट चाहिँ होइन कुन कुनमा पर्छ एक्सेप्ट भने ecological imbalance, malnutrition, reduce the productivity, shortage of the food and health hazard. अब हाम्रो के हुन्छ, इकोलोजिकल इम्ब्यालेन्स हुन सक्छ, मालन्युट्रिसन हुन सक्छ होइन, किनभने खाना नपाएपछि त अभियसली पनि लङ टर्म इफेक्ट देखिने हो। अब हाम्रो सबै डिजास्टर भएको छ भने प्रोडक्टिभिटीहरू त रिड्युस हुन्छ नि त होइन, त्यो भयो। तर अब के हुन्छ भने अब फुड नै सर्टेज गर्ने, हेल्थ हजार्ड नै भयो भने त त्यो त राम्रो भएन। त्यही कारण हामीले गर्छौँ नि होइन, काहीँ भूकम्प आएको छ, कहीँ बाढी पहिरो गएको छ भने हामीले सबैहरूले के गर्छ, एनजिओ आइएनजिओ होइन, कुनै संस्थाहरूले होइन, अब मिनिस्ट्री गभर्मेन्टले के गर्छ, त्यो ठाउँमा चाहिँ खानाहरू लग्छ नि होइन। अब धेरै एकजना मान्छेलाई होइन कति दिने त एउटा फ्यामिलीलाई भनेर दिन्छ नि होइन। बरु दुई छाक खान नपाउला तर एक छाक त खान पाउनु पर्यो नि, पछि गएर मालन्युट्रिसन होला त्यो मान्छे, तर खाना त पाउनु पर्यो, त्यो खाने नखाएर मान्छेलाई मार्न त भएन हो। यो भनेको हाम्रो लङ टर्ममा परेन है इफेक्टहरू, त्यही कारण एक्सपेक्टमा पर्यो। एक्सेप्ट भनेको चाहिँ बाहेक के, लङ टर्म इफेक्ट बाहेक भनेको के, यो सबै अरू सबै लङ टर्म इफेक्ट हो, त्यो बाहेक चाहिँ कुन चाहिँ लङ टर्म इफेक्ट होइन भनेर भने जस्तो डिजास्टर भइसकेपछि फुडहरू सधैँको लागि सर्टेज त हुँदैन नि होइन। जस्तो डिजास्टर हुने बित्तिकै हेर्नु त जहाँ पनि होस् होइन, स्पेसली अब यो हाम्रो यो के भन्छ असार साउन वेदरमा के हुन्छ, बर्खाको बेला हेर्नु त तराईतिर उतातिर कति के हुन्छ फ्लडहरू आउने, बाढी पहिरो गएर मान्छेहरूले खाना नपाएर घरहरू त्यस्तै होइन, खोलाको नदीको नजिक नजिक सुकुम्बासीहरू हुन्छ नि, कस्तो हुन्छ भने त अनि सबैजना संस्थाहरूले उठाएर लग्छ कि लग्दैन, खानेकुरा लुगाहरू लगिदिन्छ कि लग्दैन, त्यस्तै हो के। त्यो भनेको लङ टर्म इफेक्ट होइन नि होइन, त्यो हो कि, बुझ्नुभयो?
अब क्वेसन नम्बर 16मा जाम। Which of the following is not include in the phase of the disaster management cycle भनेको छ। अब हामीले पढिसकेछ मिटिगेसन एन्ड the preparedness, अनि हाम्रो रेस्पोन्स भयो, डाइरेक्टिङ एन्ड the कन्ट्रोलिङ भयो, त्यसपछि रिकभरी एन्ड the rehabilitation. एकछिन ल। है, भयो, 16 को भयो। हेर त, which of the following is not, which not भनेर भनेको छ। मिटिगेसन र प्रिपेयर्डनेस पनि हामीले पढेको थियौँ, रेस्पोन्स पनि पढेको थियौँ, रिकभरी एन्ड the rehabilitation सबै पढेको थियो। डाइरेक्ट इन the कन्ट्रोलिङ त हामीले पढेकै थिएन होइन, त्यही कारण direct in the contouring is a right answer. Which not include भनेको छ। क्वेसन बुझ्नु पर्यो, यहाँ के छ, is not भनेको छ नि त होइन, त्यो भएको हुनाले हाम्रो के भयो, डाइरेक्ट इन the कन्ट्रोलिङ। अब हामी क्वेसन नम्बर 17मा जाउँ है। क्वेसन नम्बर 17मा 15 को लगाएको छैन मैले, राइट? ए सरी, डी भयो। मैले अघि एक्सप्लेनेसन गरेँ तर मैले लगाउन बिर्सेछु। ल, अब हामी क्वेसन नम्बर 17मा जाऊँ। Effort to prevent hazard from developing into disaster altogether or reduce effect of the disaster when they occur is called भन्यो। अघि नै मैले फेजेस अफ the के पढाएको थिएँ, म्यानेजमेन्ट, डिजास्टर म्यानेजमेन्ट साइकल पनि पढाएँ, त्यो पनि थियो यसमा, फेजेसमा पनि थियो है। प्रिपेयर्डनेस भनेको के भनेर पढेको थियो, मिटिगेसन भनेको के भनेर पढेको थियौँ हामी, रेस्पोन्स भनेको के पनि पढेको थियो र रिहेबिलिटेसन भनेर के हो भनेर पढेको थियो। के भनेको छ भने डिजास्टर हुनभन्दा अगाडि हामीले त्यो कुराहरू हजार प्रिभेन्ट गर्न अफोर्ट लगाउने या कुनै पनि डिजास्टरको एफेक्टहरूबाट एफेक्टलाई रिड्युस गर्नको लागि गरिन्छ नि, त्यो चाहिँ के हो भने मिटिगेसन हो कि रेस्पोन्स हो कि रिहेबिलिटेसन हो कि प्रिपेयर्डनेस हो भनेर सोध्यो होइन। अब कुन चाहिँ हो भनेर चाहिँ तपाईँहरूले भन्नु पर्यो। अब कुन चाहिँ हो हाम्रो mitigation is the right answer. तपाईँले भनेको ठिक छ, तपाईँ त 100मा 100 अहिले त पुरा राइट भन्नुभएको छ है। डिजास्टरको चाहिँ डिजास्टरबाट एउटा क्वेसन कन्फर्म आउँछ है, तर लिडरसिपमै सोध्छ या कम्युनिटीमा सोध्छ मलाई स्योर छैन, तर सोध्न चाहिँ सोधिराखेको चाहिँ हुन्छ है डिजास्टरबाट क्वेसन। क्वेसन नम्बर 18मा चाहिँ इन स्टार्ट भनेर भनेको छ। स्टार्ट भनेर मैले ब्राकेटमा लेखिदिएको छु, simple triage and the rapid treatment भनेको छ, तर तपाईँहरूलाई यसरी ब्राकेटमा हालेर क्वेसन दिँदैन होइन। तपाईँहरू अब जसले क्वेसन एक्जाम एटेम्प गरेकोलाई थाहा नै होला। तपाईँलाई simple triage and the rapid treatment भनेर देला या तपाईँलाई यहाँ स्टार्ट भनेर देला। स्टार्ट भन्ने बित्तिकै तपाईँले के थाहा पाउनु पर्यो, सिम्पल ट्राइज हो, ऱ्यापिड ट्रिटमेन्ट हो होइन। In start triaging system or nurse has to observe for all of following भनेको छ। हामी चाहिँ एज अ नर्स ट्राइज गर्न गयो, त्यो स्टार्ट गर्छौँ नि होइन, त्योमा चाहिँ हामीले सबै कुरा हेर्छौँ, एउटा कुरा हेर्दैनौँ भने के हेर्दैनौँ, respiration, circulation, mental status, disability भनेर भनेको छ। डिसेबिलिटी हेर्नु हुँदैन र तपाईँले डिजास्टर म्यानेजमेन्ट गर्ने बेला डिसेबिलिटी भनेको हेर्छौँ नि होइन र, कहीँ फ्र्याक्चर भएको छ कि नै, पेसेन्टको हात खुट्टा भाँचिएको छ कि छैन भनेको के हो, डिसेबिलिटी त होला नि होइन र। अनि मान्छे बाँचेछ कि छैन भने हेर्नको लागि रेस्पिरेसन पनि हेर्नु पर्यो, सर्कुलेसन पनि हेर्नु पर्यो। नहेर्ने भनेको त मेन्टल स्ट्याटस हो नि। ट्राइज गर्न जाँदाखेरि उसको मेन्टल स्ट्याटस त कसरी हेर्ने, हेर्दैनौँ नि होइन। हो, इमोसनल मान्छेलाई स्टेट जो अलरेडी भिक्टिम भएको हुन्छ उसको मेन्टल स्ट्याटस त के हेर्नु होइन, जो भिक्टिम छैन उसको पो मेन्टल स्ट्याटस हुन्छ नि होइन, हो किन भन्नुहोस् त, हो त्यो हो क्या। त्यही भएर नहेर्ने भनेको के हो, mental status is the right answer हो है। अरू सबै हेर्छौँ। तपाईँले एउटा ट्राइज गर्न तपाईँ त्यो ठाउँमा जानुभएको छ, त्यो डिजास्टर एरियामा जानुपर्छ भने त मान्छे कस्तो छ त, एउटा बाँचेछ कि छैन, बाँचेको छ भने पनि इमिडिएट ट्रिटमेन्ट चाहिएको छ कि नै, लाइफ थ्रेटनिङ कन्डिसनमा छ कि नै भनेर हेर्दा त रेस्पिरेसन पनि हेर्नु पऱ्यो, सर्कुलेसन पनि हेर्नु पऱ्यो, डिसेबिलिटी पनि हेर्नु पऱ्यो। त्यहाँ त मेन्टल स्ट्याटस के हो भने अब म डिजास्टरमा परेको छ, भूकम्प आइराखेको छ, मेरो माथि केही कुरा खसिराखेको छ, त्यस्तो गरेको छ भनेपछि अब मलाई यहाँ मेरो मेन्टल स्ट्याटस हेर्नुहुन्छ र तपाईँले मलाई त ट्रिटमेन्ट पो गर्नुहुन्छ, म रोइराखेको छु, कराइराखेको छु या म अनकन्सियस छु त तपाईँले कसरी मलाई मेन्टल स्ट्याटस हेर्नु हुँदैन नि त होइन। हो, त्यही भएर एक्सेप्ट भनेको चाहिँ कुन चाहिँ हुँदैन बाहेक भन्ने कुरा बुझ्नु पर्यो है। अब त्यसको राइट एन्सर के हो? C is right answer. ल अब एन्सर के यहाँ छ? ल सकियो है। अब भोलिको सेसनमा चाहिँ म अब भोलिको क्लासमा चाहिँ म अर्को युनिट स्टार्ट गर्छु। एनी कन्फ्युजन आजको क्लासमा केही छ कि नै कन्फ्युजन? के देखाउनु भनेको देखाइदिएछु त। लिडरसिप भनेको 15 आवर्समा सकिन्छ। 15 आवर्स भनेको यो हप्ताभरि छ मेरो। अब 17को मैले भने त अघि नै मिटिगेसन भनेको भनेन, कुनै पनि हजार डिजास्टरहरू डेभलप हुनभन्दा अगाडि हामीले जुन हजारलाई प्रिभेन्ट गर्ने, डिजास्टरको एफेक्टलाई रिड्युस गर्ने हुन्छ नि, त्यो प्रोसेसलाई मिटिगेसन भनेर भन्छ के, बुझ्यौ? हुन्छ, म पठाइदिन्छु, सबै हुन्छ मेरो नोटहरू, एमसिक्यूहरू भन्नु होला म्यानेजमेन्टमा छैन भने मैले पठाइसकेको छु। यदि कहिले छैन भने फेरि म्यानेजमेन्टमा कुरा गर्नु होला, मलाई इन्फर्म गर्नुहुन्छ उहाँहरूले, म पठाइदिन्छु ल। अलरेडी छ मेरो नोटहरू, उहाँहरूसँग पठाइसकेको छु, नभएको फेरि पठाइदिउँला यति है, छैन भने। कस्तो भएछ, बुझ्नु भएको छ कि नै म्यानेजमेन्ट? अलिअलि केही कुराहरू कन्फिडेन्ट आएको छ म्यानेजमेन्टमा? आएको छ कि छैन? अहिले हामीले गरेको क्वेसनहरू छ, क्वेसनहरूबाट यही क्वेसनहरूबाट आएको थियो है, धेरै क्वेसनहरू आइराखेको हुन्छ, त्यही कारण चाहिँ राम्रोसँग पढ्नु होला। ल जसले अब एकदमै राम्रो कम्प्लिमेन्ट्री दिनुभएको छ, thank you so much होइन। सबै टिचरहरू राम्रै पढाउनुहुन्छ, अब त्यो आफ्नो आफ्नो बुझ्ने तरिकाहरू नै हो होइन, कसैले कसरी पढाउँछ कसरी त्यो कुराहरू छ। ल राम्रोसँग पढ्नु होला, राम्रोसँग पढ्नुहोस्, एक्जाम आइसक्यो, नातिनुहोस्। अनि अब यसपछि हाम्रो उसको चाहिँ फन्डामेन्टल अफ नर्सिङको क्लास छ, म्याम 5 मिनटमा आइपुग्नुहुन्छ अरे, एकछिन 5 मिनट ढिला हुन्छ भन्नुभएको छ, आइसक्नुभयो होला सायद maybe. Okay, thank you so much all of you. Bye bye, good night. See you next class.